यहाँहरू सम्पूर्णमा नमस्कार। जीएमई प्रेजेन्ट्स न्युज केन्द्रविन्दु विशेष संवादको अर्को एउटा श्रृङ्खलामा उपस्थित भइसकेको छु म कमला केसी र हाम्रो क्यामेरामा हुनुहुन्छ सधैँ जस्तो सोनम पराजुली। आज हामी अर्को एउटा श्रृङ्खलामा आज विशेष अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। आज हामी विशेष त रेमिटेन्ससँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। रेमिटेन्सको कार्य र रेमिटेन्स सम्बन्धी हुने ठगी र स्क्याम सम्बन्धी बारे पनि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग यो विशेष कुराकानी गर्नको लागि सेन्ट बी रेमिटेन्सबाट हुनुहुन्छ कस्टमर सर्भिस अफिसर हुनुहुन्छ सुनिल कार्कीजी। म ढिला नगरी आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
सबै ठिकै छ,
हजुर, कोरियाको बसाइ कसरी चल्दैछ?
ठिकै छ, अहिले राम्रै छ, सबै चिज ठिकै छ।
हजुर, अब यो रेमिटेन्समा काम गरिरहनु भएको छ होइन, हामी विशेष त आज रेमिटेन्सको हेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ।
हजुर।
र कति भयो तपाईँ यो रेमिटेन्स कम्पनीसँग आबद्ध भएर काम गर्नुभएको?
म सेन्ट बीमा काम गर्न थालेको चाहिँ लगभग 2 वर्ष जस्तो हुन लाग्यो।
हजुर
तर त्योभन्दा अगाडि पनि म अरू रेमिटेन्समा पनि काम गरेको हुनाले जम्मा जम्मै 4-5 वर्ष जस्तो भयो अहिले मैले रेमिटेन्समा।
हजुर, अब यो रेमिटेन्समा लगभग 4-5 वर्ष काम गरिसक्नु भएको छ। एउटा काम गर्ने हिसाबले, कर्मचारीको हिसाबले सहज असहजता चाहिँ कति देख्नुहुन्छ?
सहजै छ। रेमिटेन्स कम्पनीमा त्यस्तो धेरै प्रेसर छैन होइन, कामको फिजिकल्ली चाहिँ त्यस्तो केही भएन होइन, यो मेन्टल्ली अलिकति ऊ हुने कुरा भयो।
हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ खासै त्यस्तो धेरै प्रेसर चाहिँ छैन।
हजुर
स्पेसली कस्टमर सर्भिस डिपार्टमेन्टलाई चाहिँ त्यति धेरै ऊ छैन।
हजुर। खासमा ट्याक्क हजुरलाई भन्दाखेरि चाहिँ अब यो कस्टमर सर्भिस भनेको चाहिँ के हो, यहाँले कसरी काम गर्नुपर्छ, अलिकति जानकारी दिनुहोस् न यसको बारेमा।
ओके, हाम्रो डे टु डे काम भनेको चाहिँ अब नर्मल जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई केही समस्या पर्यो, केही भयो भने उहाँहरूले हामीलाई कल गर्नुहुन्छ या मेसेज गर्नुहुन्छ होइन, या अरू माध्यमबाट उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ।
हजुर हजुर
अनि त्यही अनुसार उहाँहरूको के समस्या हो त्यसलाई चाहिँ हामीले उचित समाधान के हुनसक्छ होइन, के सोल्युसन हुनसक्छ, त्यो बेस्ट सोल्युसन चाहिँ हामीले उहाँहरूलाई प्रोभाइड गर्छौँ। त्यही हो मेन कस्टमर सर्भिसको चाहिँ।
हजुर। अब यो रेमिटेन्स कम्पनीकै कुरा गर्दाखेरि चाहिँ दक्षिण कोरियामा मात्र नभएर विश्वभरि नै अहिले त होइन रेमिटेन्स हाम्रो अहिले मुख्य आधार नै, नेपालको मुख्य आधार नै एउटा होइन रेमिटेन्स बनिरहेको छ।
हजुर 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 हो हजुर
यो रेमिटेन्स कम्पनीको बारेमा चाहिँ अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस् न, यसले कसरी काम गर्छ होइन, यसले कसरी सेवा दिने गरेको छ, यसको प्रत्यक्ष फाइदा के छ, यसको बारेमा थोरै अलिकति जानकारी दिनुहोस्।
ओके ओके हस्। यो चाहिँ अब अहिलेको लागि एकदमै सान्दर्भिक कुरा पनि हो होइन। अब स्पेसली कोरियामा हामी धेरै नै अहिले नेपालीहरू दिनोदिन बढिरहेका छौँ होइन। अनि उहाँहरूको लागि चाहिँ नेपाल चाहिँ सुरक्षित रूपमा होइन, लिगल्ली होइन, लिगल्ली सुरक्षित रूपमा पठाउनको लागि सबैभन्दा भरपर्दो माध्यम चाहिँ रेमिटेन्स हो अहिलेलाई होइन।
हजुर हजुर
छन त अब ब्याङ्कहरूले पनि सर्भिस दिनुहुन्छ होला, तर रेमिटेन्सको चाहिँ के छ भने फाइदा भनेको चाहिँ उहाँहरूको हाम्रो चाहिँ सर्भिस चार्जहरू एकदमै कम छ होइन, रेटहरू पनि एकदम कम्पिटेटिभ छ होइन।
हजुर हजुर
एकदमै धेरै कम्पिटेटिभ भएकोले गर्दाखेरि चाहिँ अहिले कोरियाबाट पैसाहरू पठाउनको लागि चाहिँ रेमिटेन्स एकदम धेरै विकल्प, राम्रो विकल्प हो।
हजुर
अब तपाईँको यसको फाइदाहरू मतलब वर्ल्ड वाइड जहाँबाट पनि तपाईँले पठाउँदै हुनुहुन्छ भने पनि के हुने भयो भने तपाईँ एउटा लिगल च्यानलबाट पठाउँदै हुनुहुन्छ होइन पैसा, पहिले सबभन्दा ठुलो कुरो त्यो भएपछि तपाईँलाई नेपालमा अब पछि यहाँबाट फर्किसकेर गइसकेपछि पनि तपाईँले त्यसको रेकर्डहरू होइन प्रत्यक्ष रूपमा ट्याक्स तिरेको होइन, कुनै के अरे ब्याङ्कबाट पठाएको बाट निकालेर तपाईँले कतै तपाईँको इन्कम सो गर्नुपर्ने भयो भने होइन, इन्कम सोर्स चाहिँ देखाउनु पर्ने भयो भने चाहिँ जहिले पनि लिगल्ली तपाईँले त्यो डाटा चाहिँ पाउनुहुने भयो होइन।
हजुर हजुर
सबैभन्दा ठुलो फाइदा भनेको रेमिटेन्सबाट पठाउनु सबैभन्दा ठुलो फाइदा भनेको चाहिँ त्यही नै हो।
हजुर
भोलि फर्केर नेपाल गइसकेपछि चाहिँ हामीले इन्कम सोर्सको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो डकुमेन्ट चाहिँ हामीले पाउने भयो होइन।
हजुर
सँगसँगै अब के अरे सजिलो अनि एकदम जस्तो तपाईँले अहिले पैसा पठाउनु भयो भने 5 देखि 10 मिनटमा हाम्रो एपमा गएर तपाईँले रिक्वेस्ट गर्ने बित्तिकै 5 देखि 10 मिनटमा तपाईँको नेपालमा पैसा डिपोजिट भइसक्छ होइन।
हजुर
भनेको चाहिँ त्यो फेरि लगभग भनौँ 24 आवर्सै हुन्छ होइन। नर्मल कन्डिसनमा कहिलेकाहीँ अब सर्भरमा प्रब्लमहरू भएर सिस्टममा प्रब्लमहरू भएको बेलामा डिपोजिट नहोला रातिको टाइममा, तर नर्मली चाहिँ तुरुन्तै 10 देखि 15 मिनटमा तपाईँको डिपोजिट हुन्छ। त्यो भएपछि के भयो भने तपाईँलाई राति 10 बजे, 11 बजे, 12 बजे पनि होइन इमर्जेन्सी केही नेपालमा कसैलाई हस्पिटल लानु पऱ्यो केही भयो तुरुन्त पैसा चाहियो भने होइन तुरुन्त तपाईँले यहाँबाट होइन हालिदिनु भयो भने 10 देखि 15 मिनटमा तपाईँको उहाँ डिपोजिट हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो भएपछि उहाँहरूले एटिएम थ्रु राति पनि जतिखेर पनि पैसा निकालेर हस्पिटलमा उ गर्नेदेखि लिएर कुनै पनि इम्पोर्टेन्ट कामहरूलाई चाहिँ गर्नको लागि सहज छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ एक त लिगल्ली पनि भयो, सजिलो पनि भयो होइन, 24 आवर्स यसको सर्भिस छ होइन।
हजुर।
साथै अब सर्भिस चार्जहरू पनि हाम्रो एकदमै धेरै, प्रायः अब 5000 एउटा एउटा ट्रान्जेक्सन गर्दाखेरि होइन, म्याक्सिमम् अब यहाँको अहिलेको हेर्ने हो भने 5000 जस्तो चार्ज छ कोरियन वान भनेको, जुन चाहिँ एकदमै कम हो।
हजुर।
कसैले त 2500 लिनुहुन्छ, कसैले त्यो ट्रान्जेक्सन के फी पनि लिनुहुन्न, कतिको जिरो फी छ होइन।
हजुर।
त्यस्तै आफ्नो ऊ छ, सबको आफ्नो आफ्नो कम्पनी हेरेर। जस अब यही दुई तिनवटा कुरा हो जसले गर्दाखेरि चाहिँ रेमिटेन्स सेक्टर चाहिँ अहिले एकदमै धेरै बुम भएर अहिले अब नेपाल हामीले कोरियाबाटै पठाउने झन्डै झन्डै 14वटा जस्तो चाहिँ कम्पनीहरू नै इस्टाब्लिस छौँ होइन।
हजुर। हजुर। दक्षिण कोरियामा।
दक्षिण कोरियामा मात्रै चाहिँ 14वटाभन्दा बढी चाहिँ 14वटा चाहिँ रेमिटेन्स कम्पनी नै अहिले कम्पिटिसन गरिरहेछौँ क्या हामीले एकअर्कासँग।
हजुर। हजुर। हजुर।
पहिले एउटा दुइटा थियो होला होइन, बढ्दै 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 अब त्यो सेक्टर एकदमै राम्रो भएकोले गर्दाखेरि अहिले बढेर 14वटासम्म पुगेको छ।
हजुर। हजुर। अब जति मान्छेहरू दक्षिण कोरियामा अब अहिले त बिस्तारै बढ्दै पनि छ, जनसङ्ख्या पनि बढ्दैछ होइन, अब वर्किङ भिजामै कति धेरै आइसक्नु भएको छ।
हजुर हजुर हो।
यहाँको विचारमा चाहिँ भाइ एकछिन ल, यहाँ के खिचेको गयो, यो खसेछ क्या, ठिक छ, ठिक छ है, सरी। अहिले त यो दक्षिण कोरियामा एकदम धेरै जनसङ्ख्या पनि बढिरहेको छ नेपालीहरूको, वर्किङ भिसामै कति धेरै आइसक्नु भएको छ।
हजुर।
अब यहीँ 7 होइन F2 भिजामा पनि थुप्रै नेपालीहरू बसिरहनु भएको छ। जुन स्तरमा चाहिँ नेपालीहरूको वृद्धि भइरहेको छ त्यो हिसाबले चाहिँ रेमिटान्स प्रयोगकर्ता पनि बढिरहनु भएको पाउनु भएको छ।
अभियसली अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ रेमिटेन्स कम्पनी युज गर्ने मान्छेहरूको सङ्ख्याहरू एकदमै धेरै बढेको छ पछिल्लो चरणहरूमा होइन।
हजुर। हजुर।
अझै पनि अब त्यो नम्बर चाहिँ हाम्रो अब एम्बेसीको स्रोतबाट हजुर यदि हामीले हेर्छौँ भने होइन, जति पनि लिगली यहाँ मान्छेहरू हुनुहुन्छ त्यसको कम्पेरिजनमा चाहिँ त्यो नम्बर कमै हो अहिले पनि।
हजुर। हजुर।
अहिले पनि धेरै हाम्रो साथीभाइहरूले चाहिँ हुन्डी पनि प्रयोग गर्नुहुन्छ होइन।
हजुर।
त्यो हाम्रो गभर्मेन्टको पनि कन्सर्न छ त्यसको बारेमा होइन, कोरियन गभर्मेन्टकै पनि कन्सर्न छ त्यसको बारेमा।
हजुर। हजुर।
तर पनि वर्षेनी चाहिँ त्यो के अरे यो रेमिटेन्स युज गर्ने जनसङ्ख्या चाहिँ बढ्दैछ होइन, वर्षेनी बढेको छ।
हजुर।
त्यो एउटा सर्टेन लेभलमा चाहिँ अहिले ग्रो चाहिँ भइरहेको छ।
हजुर।
हुनसक्छ अब अलि पछि झनै त्यो बढेर जाला होइन। तर अहिले पनि हाम्रो अपेक्षा चाहिँ के हो भने जति हुनुहुन्छ अब उहाँ 100% नै सबैजनाले रेमिटेन्स, जसको चाहिँ रेमिटेन्स युज गरे पनि लिगल च्यानलबाटै रेमिटेन्स थ्रु नै पैसा जाओस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन।
हजुर। हजुर। हजुर।
तर अब कतिजना हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब पहिलेदेखि अब रेमिटेन्स आउनुभन्दा अगाडिदेखि नै पनि हुन्डी प्रयोग गरिरहनु भएको हुनुहुन्छ उहाँहरूलाई, त्यही भएर उहाँहरूलाई त्यो पनि सजिलो लाग्छ, रेमिटेन्स अलिकति असहज पनि लाग्न सक्छ।
हजुर।
अनि त्यो रेटको पनि अलिअलि कुरा छ होइन, 5-10 हजार उता सस्तो पनि हुन्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले त्यताबाट पनि गर्नुहुन्छ।
हजुर।
तर रेमिटेन्स युज गर्नु चाहिँ सबभन्दा बेस्ट चाहिँ अप्सन हो है भन्न चाहिँ चाहन्छु।
हजुर। हजुर। अब जसरी यो रेमिटान्स कम्पनीहरू पनि बढिरहेका छन्, रेमिटान्स कम्पनी प्रयोग गर्ने प्रयोगकर्ताहरू पनि बढिरहनु भएको छ पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ यहाँको अनुभवमा चाहिँ जसरी एउटा सरकारले चाहिँ सरकारको आर्थिक वृद्धि दरमा चाहिँ महत्त्वपूर्ण भूमिका रेमिटान्सले खेलिरहेको छ होइन, हाम्रो देशको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ जसरी यो रेमिटान्सले चाहिँ त्यो भूमिका खेलिरहँदाखेरि रेमिटान्स सेक्टरमा यो क्षेत्रमा चाहिँ सरकारको चाहिँ कतिको उत्तरदायित्व रहेको पाउनु भएको छ?
हजुर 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 हजुर। यस्तो छ, अब हामीले चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ अब होइन हाम्रो नेपालको इकोनोमी नै रेमिटेन्सले धानेको छ भनेर भन्छौँ हामीले होइन।
हजुर।
भनेको कोरिया मात्रै होइन, विश्वभरिबाट हाम्रो रेमिटेन्स जान्छ र त्यसको हाम्रो पुरा बजेटमा हेर्नुहुन्छ भने होइन एउटा उल्लेख्य पार्ट चाहिँ हाम्रो रेमिटेन्स को जहिले पनि रहन्छ क्या हाम्रो टोटल बजेटमा हेऱ्यो भने पनि लगभग लगभग होइन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि अब रेमिटेन्सको हाम्रो देशको अर्थतन्त्रप्रति एकदमै ठुलो प्रभाव छ होइन। त्यसले गर्दाखेरि धेरै मान्छेहरूको अहिले प्रत्यक्ष रूपमा लाइफस्टाइलै धेरै ऊ भइसक्यो होइन, पहिले हाम्रो हेरिकन होइन। गाउँ गाउँमा अहिले त्यो रेमिटेन्सले गर्दाखेरि नै हरेक परिवारहरूमा चाहिँ राम्रो इम्प्याक्ट परेर अहिले उहाँहरूको लाइफस्टाइलहरू पनि धेरै सुदृढ भएको छ होइन।
हजुर। हजुर।
सामाजिक रूपमा त्यो चाहिँ देखिन्छ होइन। तर अब गभर्मेन्टको तिरबाट तपाईँले हेर्नुहुन्छ भने अब हामीले देख्दाखेरि चाहिँ गभर्मेन्टले अझ बढी रेमिटेन्स जसलाई उहाँहरूले पठाउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै प्रोत्साहन गरेर होइन, जस्तो अहिले मैले भनेँ नि अहिले पनि कोरियामा मतलब जति हुनुहुन्छ उहाँको 60% 50%ले मात्रै अहिले रेमिटेन्स युज गरिरहनु भएको छ कि अझै पनि 30% 40% हाम्रो साथीभाइहरूले चाहिँ इलिगल नै प्रयोग गरिरहनु भएको छ होइन।
हजुर। त्यही इलिगल। हजुर।
त्यो भएपछि चाहिँ के भयो भने अब त्यो यदि लिगल च्यानलबाट जान्थ्यो भने त त्यो हाम्रो सरकारलाई नै जान्थ्यो नि त होइन, त्यो प्रत्यक्ष रूपमा हाम्रो गभर्मेन्टले नै पाउँथ्यो।
हजुर।
त्यो भएपछि अब त्यो 40%लाई चाहिँ कसरी मोटिभेट गर्ने त रेमिटेन्स थ्रु पठाउन लिगल्ली भन्ने त्यस्तो प्रोग्रामहरू चाहिँ गभर्मेन्टले स्टेप अलिकति अगाडि लिएर त्यस्तो केही योजनाहरू चाहिँ जनचेतना सँगसँगै केही मोटिभेसन चाहिन्छ क्या यस्तो कुराहरूमा चाहिँ मलाई जस्तो लाग्छ।
हजुर। हजुर। जनचेतना खालको। हजुर। हजुर। हजुर।
जस्तो अब त्यो के अरे विज्ञापन गरेर ऊ मात्रै घन्क्याएर मात्रै कसैको मन चेन्ज भएर रातारात कसैले उ गर्दैन होइन।
हजुर।
त्यसमा केही मोटिभेसन हुनुपर्छ। जस्तो तिमीले यति पैसा पठायो होइन, हजुरहरूले यति पैसा पठाउनु भयो भने चाहिँ तपाईँको लागि यो स्किम छ है भन्ने एउटा केही बेनिफिट चाहिँ गभर्मेन्टमा भोलि नेपाल गइसकेपछि फर्किसकेपछि तपाईँको लागि चाहिँ सर्टेन पर्सेन्ट केही कुनै चिजमा आरक्षण, जस्तो अहिले विदेशी कोटामा आउने हाम्रो उहरूको लागि सेयर छुट्याइएको छ नि होइन, त्यस्तै अब जसले बढी रेमिटेन्स पठाउँछ या जसले आफूले आफ्नो कमाएको स्यालेरीको यति पर्सेन्ट चाहिँ जसले पठाउँछ उसको लागि चाहिँ त्यस्तै केही के होइन, चाहे सेयरमा आरक्षण होस् चाहे अरू चिजमा होस् होइन, या डिपोजिटमा अलि बढी इन्ट्रेस्ट दिएर होस् या मतलब त्यसको विधिहरू अलग
हजुर। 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 भत्ताका कुराहरू भयो।
हुनसक्छ होइन। या जस्तो यहाँ ट्याक्स रिफन्ड दिइन्छ त्यस्तै अब उहाँहरूको जुन पैसा गएको छ त्यसको ट्याक्स सर्टेन पर्सेन्ट रिफन्ड गर्न सकिन्छ होइन।
हजुर।
त्यसको मोडालिटीको बारेमा चाहिँ बसेर चर्चा गर्नुपर्दछ होइन, के चाहिँ उपयुक्त हुन्छ उहाँहरूको लागि चाहिँ, के मोटिभेसन गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बढी के अरे बढीभन्दा बढी होइन लिगल च्यानल थ्रु पैसा पठाउनलाई प्रोत्साहित हुनुहुन्छ भन्ने कुराको लागि चाहिँ हामीले मोडालिटीकै बारेमा बसेर त्यसको बारेमा डिस्कसन गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
तर केही न केही चाहिँ मोटिभेसनल फ्याक्टर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। नभए अब त्यो अर्ती उपदेश दिएर मात्रै चाहिँ कसैले होइन अब देशै मात्रै हेरेर देश प्रेमै भनेर मात्रै पनि धेरैजनाले त्यो सोच्नुहुन्न, किनभने उहाँहरूले मिहिनेत गरेर यत्रो धेरै गरेर कमाउनु भएको हुन्छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ के लाग्छ भने अलिकति भने पनि पैसा मैले यो गर्दा चाहिँ मैले बढी पैसा पाउँछु नि त, त्यही भएर भनेर चाहिँ उहाँहरूले त्यो गरिरहनु पनि भएको हुन्छ।
हजुर। हजुर। अब हामीले यो रेमिट्यान्स कम्पनीको धेरै अब हामीले धेरै थाहा नपाएको कुराहरू पनि छ। रेमिट्यान्स कम्पनीसँग सम्बन्धित भएर धेरै ग्राहकहरूले चाहिँ जानकारी नभएका धेरै यस्ता कुराहरू पनि छन् होइन, जसले चाहिँ यो रेमिट्यान्स कम्पनीले कसरी काम गरिरहेको हुन्छ। कहिलेकाहीँ हामीले पैसा पठाउँदा अघि यहाँले भनि नै हाल्नुभयो, यदि इमर्जेन्सी छ भने पनि 10-15 मिनटमै पैसा पाउन पनि सकिन्छ भन्ने खालको कुरा पनि भएको छ होइन। धेरै रेमिट्यान्सहरूले एकै मिनटमा दुई मिनटमा तपाईँको पैसा हातमा हुन्छ भनेर प्रचार प्रसार पनि गरिरहनु भएको हुन्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो तोकिएको समयमा पैसा नपुग्ने समस्या पनि धेरै आएको हुन्छ। यो कारण चाहिँ के हुनसक्छ?
छ छ। यस्तो हुन्छ, अब यो कम्पनी पछि भन्नाले आफ्नो ऊहरू होला होइन।
हजुर।
अब सेन्टबीको हकमा चाहिँ कस्तो छ भने हामीले चाहिँ नर्मली चाहिँ 10 देखि 15 मिनट तपाईँले कुनै पनि ट्रान्जेक्सन गर्नुहुन्छ भने चाहिँ 10 देखि 15 मिनटमा हाम्रो पुग्छ भन्छौँ। हाम्रो दुईवटा तरिका छ, एउटा एक्सप्रेस भन्छौँ हामीले, एउटा चाहिँ स्ट्यान्डर्ड भनेर दुईवटा अप्सन राखेको छौँ, चुज गर्न मिल्छ। त्यसमा चाहिँ चार्ज पनि अब एक्सप्रेसबाट गर्नुभयो भने 5000 चार्ज लाग्छ र तुरुन्तै 10 देखि 15 मिनटमा पुग्छ यदि सबै तपाईँको डिटेलहरू ठिक छ भने। अनि यदि तपाईँ स्ट्यान्डर्डबाट पठाउनुहुन्छ भने चाहिँ तपाईँको 2500 चार्ज लाग्छ, आधा छ चार्ज, तर त्यो पुग्नलाई चाहिँ 48 घन्टा 2 दिन लाग्छ होइन।
हजुर।
त्यो चाहिँ हाम्रो एपमा डिटेलली नै हामीले बुझाएरै राखिदिएको छौँ होइन।
हजुर।
त्यो भएपछि अब कसैलाई तुरुन्त चाहिएको छ तुरुन्तै पठाउनु पऱ्यो, अलि ढिलो गरी पठाउँदा हुन्छ भन्ने लाग्यो भने ढिलो गरी पठाए भयो, त्यो हाम्रो तरिका भयो होइन।
हजुर। हजुर। हजुर।
अब तर त्यो एक्सप्रेसमा पठाउँदा पनि कहिलेकाहीँ चाहिँ तपाईँको 10-15 मिनटमै पठाउँदा पनि कहिलेकाहीँ ढिलो हुने समस्याहरू हुनसक्छ।
हजुर।
जस्तो त्यसका दुई चारवटा कारण हुनसक्छन् होइन। अब म आफ्नो रेमिटेन्सको भन्छु, अरू अरूको पनि फेरि अलग पनि हो होला भने। अब जस्तो पहिलो कुरो चाहिँ डिटेल्स गलत भएर हुने सम्भावना प्रायः चाहिँ अब जस्तो धेरै केस चाहिँ त्यस्तो आउँछ।
हजुर।
उहाँहरूले अब एउटा पनि त्यो के अरे अक्षर नाममा होस् चाहे एकाउन्ट नम्बरमा मिस्टेक भयो भने त्यो रुकिहाल्यो, त्यो जाँदैन होइन। अनि स्पेसली अब जस्तो हाम्रो 7 बजीसम्म सर्भिस हुन्छ, 7 बजेपछि पछि पठाउनु भयो भने उहाँहरूको त्यो मिस्टेक भइदियो भने अब त्यो रातभरि जाँदैन, भोलिपल्ट हामी गएर त्यसलाई नसच्याएसम्म त्यो जाँदैन होइन। त्यो भएपछि रातभरि होल्ड भइदिन्छ क्या। त्यो भएपछि अब उहाँहरूलाई के भयो भने 10-15 मिनटमै भनेको तर गएन भन्ने हुन्छ। अनि पछि हामीले अब सम्झाउँदा उहाँहरू सम्झिनुहुन्छ किनभने मिस्टेक भएको छ भन्ने कुराहरू, त्यो एउटा समस्या हुनसक्छ।
हजुर।
दोस्रो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अब हाम्रै सिस्टममा प्रब्लम आइदिरहेको पनि हुनसक्छ होइन।
हजुर।
अब नर्मली चाहिँ नेपालको कोरियाको अब यसरी बुझौँ कि हाम्रो अब सेन्ट बी छ भने सेन्ट बीको आफ्नो सर्भर छ, आफ्नो सिस्टम छ यहाँ।
हजुर।
त्यस्तै अब हाम्रो पार्टनर कम्पनी भनेको कुमारी ब्याङ्क हो नेपालमा, उसको आफ्नो सफ्टवेयर छ, उसको आफ्नो सर्भर छ उता होइन, सिस्टम छ।
त्यो भएपछि अब दुईवटाको कनेक्सन दुइटै चाहिँ 24 घन्टा सुचारू भइराख्नु जरुरी छ तपाईँले त्यो 10 देखि 15 मिनटमा पैसा डिपोजिट हुनको लागि है।
हजुर। हजुर।
अब कहिलेकाहीँ हाम्रै यतापट्टि सिस्टममा केही समस्या आइदियो होइन, केही समयको लागि 10-15 मिनटको लागि या आधा घन्टाको लागि आइदियो, अनि हाम्रो टेक टिमले थाहा पायो कि यो प्रब्लम आयो भने हाम्रो टेक टिमले त्यसलाई हेरेर ठिक चाहिँ पार्छ।
हजुर।
तर त्यो गर्नलाई आधा घन्टा एक घन्टा लाग्यो भने त्यो एक घन्टा आधा घन्टामा पठाउनु भएको जति पनि ट्रान्जेक्सनहरू छ त्यो चाहिँ होल्ड भएर बसिदिन्छ। अब त्यो नजाने भयो किनभने सिस्टमै चलिरहेको छैन, त्यो भएपछि डाइरेक्ट यहाँबाट हाम्रो नेपाल पैसा जाँदैन, त्यो भएपछि यतै अड्किन्छ। त्यो भएपछि भोलिपल्ट फेरि हामीले आएर त्यसलाई फेरि रिप्रोसेस हामीले आफैले अटोमेटिक नगएको ट्रान्जेक्सनहरू हामी आफैले गरिदिनु पर्ने हुन्छ, पुस गरेर त्यसलाई उता पठाइदिनु पर्ने हुन्छ।
हजुर।
अब कहिलेकाहीँ चाहिँ यता ठिक हुन्छ सिस्टम, यताबाट पैसा जान्छ, नेपालको सर्भरमा चाहिँ केही प्रब्लम आयो होइन भने अब त्यहाँनिर अड्किदिन्छ। त्यो भएपछि के भयो, अब उहाँको पनि राति मान्छेहरू हुनुहुन्न, भोलिपल्ट बिहान सर म्याडमहरू आउनु पऱ्यो, उहाँहरूले आएर अनि फेरि म्यानुअली चाहिँ उहाँहरूले डिपोजिट गरिदिनुहुन्छ।
हजुर।
त्यही भएर कहिलेकाहीँ चाहिँ यो सर्भरको इस्युले गर्दा पनि प्रब्लम भइरहेको हुन्छ होइन। मेजर चाहिँ अब यो प्राय हुने ढिलाइमा चाहिँ मैले देखेको चाहिँ यही दुईवटा चाहिँ बढी कारक छ।
हजुर। अब यो रेमिटेन्स गर्दाखेरि चाहिँ अब यहाँ त कस्टमर सर्भिसमा काम गरिरहनु भएको छ होइन, खासमा यो जति पनि ग्राहक महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै सहज लाग्ने र प्रयोग गर्ने माध्यम चाहिँ कुन देख्नु भएको छ?
हजुर, उहाँहरूले
हजुर, मोबाइल एपमा अहिले एपहरू छ होइन, डाइरेक्ट एजेन्ट भयो या त कर्मचारी मार्फत भयो, उहाँहरूले कुन चाहिँ बढी युज गरेको पाउनुहुन्छ?
ए ओके, सबभन्दा ओके होइन, उहाँहरूले चाहिँ बढी चाहिँ अब त्यो mobile app through bank to bank, यहाँबाट को ब्याङ्कबाट नेपालको कुनै ब्याङ्कमा चाहिँ पठाउने नै सबैभन्दा इजी र फास्ट पनि छ होइन।
हजुर। हजुर। हजुर।
अब यहाँबाट अटो डेबिट गरेको अकाउन्ट छ भने उहाँहरूले हाम्रो एपमा गएर उ गर्ने बित्तिकै 5 देखि 10 मिनटमा उता नेपालमा डिपोजिट भइहाल्छ होइन।
हजुर। हजुर।
त्यो भएपछि उहाँहरूलाई ब्याङ्क टु ब्याङ्क गर्नलाई सजिलो पनि भयो, ब्याङ्कमा ठ्याक्कै जान्छ।
हजुर। हजुर।
त्यो भएपछि अरू यताउता गर्न पनि परेन होइन। त्यो एउटा छ। अहिले पछिल्लो चरणमा चाहिँ वालेट पनि अलिक पपुलर भइरहेछ नेपालमा डिपोजिट गर्नको लागि चाहिँ।
हजुर।
अहिले ई सेवाहरू होइन या हाम्रो खल्ती वालेटहरू, यस्तो वालेटहरू आइदिएको हुनाले गर्दाखेरि चाहिँ सानसानो रकम कि कसैलाई अब घरको मान्छेलाई 5,000 10,000 यसो पठाइदिनु पऱ्यो, खाजा खर्च केही गरिदिनु पऱ्यो भने चाहिँ वालेटमा बढी हाल्ने प्रचलन पनि अहिले बढेको छ।
हजुर। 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 अब यो वालेटको कुरा आइ नै हाल्यो, मैले पछि जोड्नेवाला थिएँ।
हजुर हजुर
यो वालेटको बारेमा अलिकति विस्तृत रूपमा यहाँलाई जानकारी भएको जति जति हाम्रो जति पनि दर्शकले हेरिराख्नु भएको छ, अलिकति यो वालेटको विषयमा चाहिँ धेरै अन्धविश्वासहरू पनि छन् वा त्यो विश्वास अन्धविश्वास जे भनौँ होइन, यो चाहिँ अलिकति धेरै अहिले जति पनि स्क्यामहरू पनि बढिरहेको छ होइन, त्यो यो वालेटले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ भन्ने पनि धेरैमा परिरहेको छ।
हजुर हजुर ओके
यो वालेटको बारेमा, वालेट खास के हो, कसरी काम गर्छ होइन, यसमा चाहिँ स्क्याम बढ्ने चान्स चाहिँ कतिको छ, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर ओके। यस्तो छ, यो पनि अहिले एकदमै सान्दर्भिक कुरा हो वालेटको टपिक चाहिँ होइन।
हजुर।
वालेट भनेको चाहिँ कस्तो हो भने अब तपाईँले अब जस्तो हामीले नर्मली चाहिँ कुनै पनि ब्याङ्कमा गएर खाता खोल्छौँ भने होइन, सबै केवाइसी भरेर तपाईँको फोटो टाँसेर सबै चिज गरेर एउटा अकाउन्ट क्रिएट हुन्छ। अनि हामीले ब्याङ्कको थ्रु त्यसको चेक लिन्छौँ होइन, या एटिएम कार्ड लिन्छौँ, अनि हामीले त्यसको थ्रु हामीले कारोबार गर्न सुरु गर्छौँ होइन। अब यसको विकल्पमा आएको एकदमै सजिलो छिटो होस् र मान्छेहरूलाई एकदमै प्रयोग गर्नलाई सजिलो होस् भन्ने विकल्पको रूपमा आएको चाहिँ वालेट हो होइन।
हजुर।
जुन चाहिँ तपाईँको फोन नम्बरबाट जस्तो हामीले एप युज गरे जस्तै जस्तो सेन्टबीको एप छ त्यस्तै तपाईँले ई सेवाको एप डाउनलोड गरेर त्यसमा आफ्नो नेपालको फोन नम्बर छ भने त्यसमा रजिस्टर गरेर आफ्नो नामहरू सबै राख्नुभयो भने अनलाइन नै पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ, अनलाइनै तपाईँ ग्राहक बन्न सक्नुहुन्छ होइन।
हजुर।
त्यसमा तपाईँले अब उसले माग्न त तपाईँको डकुमेन्टहरू माग्छ, सबै चिज भरेर तपाईँले गर्न सक्नुहुन्छ होइन। अनि त्यो भएपछि चाहिँ के भयो भने एउटा अकाउन्ट क्रिएट भयो तपाईँको मोबाइल टु मोबाइल भने जस्तो क्या, मोबाइल थ्रु होइन, एउटा एपमा।
हजुर।
त्यो भएपछि के भयो भने सिधै तपाईँको पैसा चाहिँ तपाईँले त्यो मोबाइल एपमै राख्न सक्नुभयो, अनि त्यही थ्रु चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुभयो क्या। विभिन्न उसमा तपाईँले चेक बोकिरहनु परेन, तपाईँले एटिएम कार्ड पनि नहुँदा भयो, त्यही मोबाइलमै तपाईँले बोकेर हिँड्नलाई चाहिँ सजिलो हुने भएकोले गर्दा अहिले वालेट प्रयोगकर्ताहरू चाहिँ एकदमै धेरै बढ्नु भएको छ, सजिलो छ नि त।
बढ्नु भयो।
त्यस्तै अब तपाईँले जुन वालेट स्क्यामको कुरा ल्याएर जोड्नुभयो त्यो चाहिँ अहिले फेरि ठ्याक्कै जति सजिलो वालेट हामीले युज गर्न भएको छ त्यति नै सजिलो चाहिँ स्क्यामरहरूलाई वालेट युज गरेर स्क्याम गर्न पनि सजिलो भएको छ।
हजुर।
त्यसको कारणहरू छन् दुई तिनवटा, जस्तो मैले भनिहालेँ ब्याङ्कको चाहिँ कम्प्लायन्स अलि बढी कठिन हुन्छ क्या, अलिकति त्यहाँको लागि ग्राहकको उहाँहरूले चिन्ने प्रक्रिया, उहाँहरूले दर्ता गर्ने प्रक्रिया अलि बढी भनौँ न गाह्रो छ त्यो पास गर्नलाई होइन।
हजुर।
त्यो भएपछि उहाँहरूले गर्नलाई त उहाँहरूले ब्याङ्कमा पनि गर्नुहुन्छ, नगर्ने होइन, तर ब्याङ्कको गर्दाखेरि कस्तो हुन्छ, सबै डकुमेन्ट राख्न पऱ्यो, सबै चिज गरेर भर्नु पऱ्यो होइन, सबै चिज राखेर अनि एउटा अकाउन्ट खुल्छ।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा अकाउन्टमा आउँछ पैसा होइन, सजिलो छ उहाँहरूलाई, केही परिहाल्यो भने पनि उहाँहरूले रोक्न चाँडो सक्नुहुन्छ होइन।
हजुर।
तर त्यो सँगसँगै ठ्याक्कै वालेटमा चाहिँ के छ भने वालेटलाई खोल्न अब एक त वालेट कम्पनी मोबाइल के अरे ब्याङ्कको विकल्पमा आएको हुनाले गर्दा उहाँहरू अहिले नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई बढी ग्राहक चाहिएको छ।
उहुँ,
त्यो भएपछि कति केसमा चाहिँ के छ भने अब सबै वालेटलाई नभनौँ तर अब नयाँ नयाँ वालेट कम्पनीहरूलाई कस्तो छ भने बढीभन्दा बढी ग्राहक बनोस् भन्नको लागि चाहिँ उहाँहरूले जसको जे आए पनि एउटा त्यो पासपोर्टको एउटा फोटो कपी मात्रै आयो भने पनि उहाँहरूले दर्ता गरेर होइन मेम्बरसिप दिइहाल्नुहुन्छ होला।
उहुँ,
त्यसले गर्दाखेरि चाहिँ के भयो भने सहज भयो, उहाँहरूले सहजताको लागि ल्याउनु भएको हो। तर त्यो सहज सँगसँगै उहाँहरूको कम्प्लाइन्समा चाहिँ अलिकति उहाँहरूले धेरै स्ट्रिक्ट नगर्नु भएकोले गर्दाखेरि जसको पनि खाता खुल्ने भयो क्या।
उहुँ,
त्यो भएपछि जसको पनि एउटा पेपर राखेर खोलिदिने भएपछि चाहिँ के भयो भने मान्छेले मिसयुज गर्नलाई चाहिँ सजिलो भयो क्या। त्यो भएपछि के भयो भने उहाँहरूले चाहिँ के गर्नुहुने भयो भने अब मैले मानौँ न मेरो गाउँको कोही अलि दुर्गम गाउँको कोही मान्छेको जसले चाहिँ प्रायः ब्याङ्क एकाउन्टै खोल्नुहुन्न, उहाँलाई वालेटै थाहा छैन होइन, र म उहाँलाई चिन्छु है भनी मैले उहाँको एउटा एकछिनलाई भनौँ न उहाँसँग नागरिकताको एउटा फोटोकपी लिएँ होइन, र गएर उहाँको नाममा वालेट खोलिदिएँ कि होइन।
उहुँ, हजुर, उहुँ, उहुँ, उहुँ,
या अब कतिले अब जस्तो फोटोकपी कम्पनी के अरे पसलहरू हुनुहुन्छ, उहाँहरूले मिसयुज गर्न खोज्नुभयो भने होइन, उहाँहरूले के गरिदिनु हुने भने सिम एउटा अब त्यसको एउटा उसले गर्दा सिम निस्किन्छ, सिम उहाँको नामबाट निस्केपछि उहाँले वालेट खोलिदिनुहुन्छ है।
उहुँ, सजिलै खोल्न सकियो। उहुँ, उहुँ,
अब उहाँको वालेट खोलेर अब उहाँको नाम छ, स्क्यामर अर्कै हो, उहाँको नाममा खुलेको छ, सबै आइडी पासवर्ड उहाँसँग छ।
उहुँ, उहुँ,
त्यो भएपछि स्क्याम गरेर अब जस्तो कोरियाबाट स्क्याम गर्यो उसले वालेटमा हाल्छ होइन, वालेटमा हालेपछि के गर्यो उसले वालेटबाट निकाल्यो।
उम्,
अब एक त वालेटको सबै आफूसँग आइडी पासवर्ड भएपछि उसले फुत्तै त्यो पैसा निकाल्नलाई सजिलो भयो होइन, पहिलो कुरा।
उहुँ,
दोस्रो कुरा भोलि त्यसको बारेमा छानबिन भयो भने पनि कस्तो मान्छे पर्ने भयो भने जसलाई अब वालेट के हो भन्ने नै थाहा छैन, उसले बिचरा ब्याङ्किङ सिस्टममा अकाउन्टै नखोलेको पनि मान्छे हुनसक्छ होइन।
जसले उहुँ,
भनी वालेट त झन् युजै नगरेको, वालेट त अहिले भर्खरै आएको होइन, धेरैलाई थाहा पनि छैन, धेरैले युज पनि गर्नुहुन्न। त्यो भइसकेपछि कतिचोटि चाहिँ पुलिस गएर अब फलाना अब खोज्दै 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 जाँदा उहाँलाई समात्न पुग्दाखेरि अब उहाँलाई वालेटको बारेमै थाहै छैन। कोही 80 वर्षको हुनुहुन्छ, 90 वर्षको हुनुहुन्छ, बेडमा बिरामी भएर कति वर्षदेखि बसिरहनु भएको छ होइन, अब उहाँ स्क्यामर भनेर समात्नुपर्ने स्थिति छ होइन।
उहुँ, उहुँ,
त्यसरी चाहिँ स्क्यामरहरूले चाहिँ यो वालेट चाहिँ एकदमै सजिलैसँग खोल्न र सजिलै युज गर्न सजिलो भएकोले गर्दाखेरि चाहिँ बढी वालेटमा चाहिँ उहाँहरूको फोकस चाहिँ वालेटमा हो।
उहुँ, हजुर। उहुँ। हजुर, अब यो वालेटको स्क्यामबारे रेमिटेन्स कम्पनीहरू कतिको सचेत भएको देख्नु भएको छ?
होइन, सचेत चाहिँ हामी छौँ होइन, सचेत छौँ। त्यो भएपछि अब ठुल्ठुलो हामीले रेमिटेन्स के अरे वालेट कम्पनीहरूसँग पनि हामीले जस्तो पैसा राख्दाखेरि पनि कम्प्लाइन्समा चाहिँ अलिकति ध्यान दिनु, एउटैमा अलिकति बढी ट्रान्जेक्सन हुन थाल्यो होइन, बढीचोटि ट्रान्जेक्सन हुन थाल्यो भने चाहिँ मतलब यो आफ्नो फेरि कम्पनीको पोलिसी होला होइन, कसले कसरी गर्नुहुन्छ।
हजुर। उहुँ, उहुँ,
अनि अब हामीले चाहिँ त्यसरी भन्छौँ होइन, हाम्रो त एक त कस्तो छ भने सेन्टबीको त स्क्यामलाई हेर्ने तरिकै अलिकति फरक छ होइन, त्यसबारे पनि अहिले कुरा गरौँला।
हजुर।
अनि वालेटको केसमा पनि हामीले त्यही हो, अलिकति हामीले चाहिँ अलिकति थोरै टाइम बढी लिन्छौँ। हामी रेगुलर ब्याङ्कमा डिपोजिट हुने भन्दा वालेटमा डिपोजिट हुने टाइम चाहिँ हाम्रो अलिकति बढी छ होइन, अलिकति बढी टाइम लगाएर अनि त्यसपछि हामीले डिपोजिट गर्छौँ होइन।
हजुर। उहुँ,
त्यो भएपछि के भन्छ नि त्यो खाता पहिले भइसकेको हो होइन, पहिले नै हामीले यतै पनि कोरियामा पनि हामीले उ गर्छौँ, चेक गर्छौँ, अनि प्लस उता पनि उ हुने भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो समस्या भोग्नु परेको छैन होइन।
हजुर। उहुँ, हजुर।
तर अब समग्र रेमिटेन्सको हेर्छौँ भने चाहिँ अलिकति यो वालेटतिर चाहिँ अलिकति बढी समस्या चाहिँ छ।
हजुर। अब जस्तै अब अलिकति यो ब्याङ्किङ समन्वय र कानुनी प्रक्रियाको बारेमा पनि थोरै जानकारी लिनु जस्तो लाग्यो मलाई।
हजुर
अलिकति यो रेमिटेन्स कम्पनीहरूले होइन, अब तपाईँ यो 4-5 वर्षको कार्य अनुभवको हिसाबले चाहिँ ब्याङ्क जस्तो रेमिटेन्स कम्पनीहरू जति पनि छन् विदेशमा, उनीहरूले चाहिँ आफ्नो देशमा या अन्य देशहरूमा चाहिँ ब्याङ्कहरूसँग या कानुनी प्रक्रियामा चाहिँ समन्वय गर्दाखेरि चाहिँ कतिको अप्ठ्याराहरू या सजिलाहरू के छ, कस्तो खालको अवस्था हुन्छ?
हजुर हजुर। कानुनी रूपमा पनि भन्नुभयो होइन, जस्तो अब ब्याङ्कको सर्भिसको लागि चाहिँ हाम्रो धेरै समन्वय चाहिँ बढी हुन्छ होइन, सर्भिसको लागि चाहिँ हाम्रो बढी हुन्छ कि।
हजुर। हजुर।
जस्तो अब ब्याङ्कले कुनै हामीले जस्तो भनौँ न कुनै अकाउन्टमा केही समस्या आयो होइन, केही एक्टिभेट गरिदिनु पऱ्यो, रिएक्टिभेटहरू गरिदिनु पऱ्यो, यहीँबाट अब अहिले जस्तो हाम्रो कुमारी ब्याङ्क भयो, कुमारी ब्याङ्कको हजुरले खाता पनि खोल्न सक्नु, ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ होइन, त्यस्तै डिम्याट खाता खोल्न सक्नुहुन्छ, सेयर अकाउन्टहरू खोल्न सक्नुहुन्छ उहाँको होइन।
हजुर।
यहीँबाट तपाईँले फिक्स्ड डिपोजिटहरूदेखि लिएर लोनको सेवा पनि होइन, उहाँको सबै चिज यदि डकुमेन्टहरू ठिक छ भने यहीँबाट पनि हामीले प्रोसेस उहाँहरूले गर्न सक्नुहुन्छ होइन। त्यस्तो चिजहरू ब्याङ्किङ सर्भिससँग रिलेटेड चाहिँ हामीले सबै कुरा यहीँबाट गर्न सक्छौँ होइन। त्यो भएपछि ब्याङ्कको एकदमै इम्पोर्टेन्ट रोल छ हाम्रो रेमिटेन्सको उसमा पनि। तर कानुनी पाटोमा आएपछि चाहिँ अब कस्तो हुन्छ भने जस्तो ब्याङ्कले दिने इन्फर्मेसन होइन, हामीले यहाँबाट दिने इन्फर्मेसनहरू हामीले प्रोभाइड गर्नलाई हामी जहिले पनि ओपन हुन्छ होइन। अब जस्तो कतैबाट हामीलाई लिगली केही चिज आयो भने हामीले ओपनली के यो हो, यो डाटा हो भनेर हामीले दिन्छौँ, त्यसमा खासै केही समस्या हुन्न। तर आफैले अगाडि बढेर अगाडि सरेर होइन, हामीले आफैले एउटा एउटा कस्टमरको चाहिँ उ गरेर गर्नलाई चाहिँ अलिकति गाह्रो छ। अलि ब्याङ्कहरूले चाहिँ अलिकति त्यसरी चाहिँ कानुनी रूपमा चाहिँ त्यसरी लिँदैनन् होइन।
हजुर।
तर ब्याङ्किङ सर्भिसको लागि चाहिँ कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ बढी समन्वय हुन्छ।
हजुर। अब यो स्क्यामकै कुरा पनि जोडिन्छ यसमा कतिपय रूपमा होइन, किनभने जब कानुनी रूपमा समन्वय अलिकति मिलेन भने चाहिँ स्क्यामबाट समातिने कसरी, त्यसको कानुनी उपचार के भन्ने पनि हुन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि चाहिँ कसरी यसको समाधान भएको पाउनु भएको छ?
यस्तो छ, त्यही मैले भनिहालेँ जस्तो यहाँ अब अहिले हेर्दाखेरि चाहिँ मैले भनिहालेँ 14वटा जति अहिले रेमिटेन्स कम्पनीहरू छौँ हामी होइन, 13-14वटा अहिले रनिङमा छौँ। त्यो भइसकेपछि सबको आफ्नो तरिका होला होइन। पहिलो कुरो चाहिँ अब स्क्यामिङको कुरामा चाहिँ यो आजको इस्यु होइन। कोरियामा चाहिँ लगभग लगभग 2-3 वर्ष यता स्क्यामिङ प्रत्येक वर्ष जस्तो होइन राम्रै भएको भइरहेको छ। अनि अब यो इनिसियल फेजमा चाहिँ अलिअलि सबै रेमिटेन्सले अलिअलि यो कुराहरू फेस गर्यो होला होइन। तर त्यो भइसकेपछि चाहिँ सबैले आफ्नो तरिकाले त्यसलाई कसरी ब्लक गर्न सकिन्छ, कसरी रोक्न सकिन्छ या कसरी घटाउन सकिन्छ भन्नेतिर लागेको देख्छु मैले धेरैले होइन। कुनै कुनै रेमिटेन्स कम्पनीहरूले गर्नुभएको छैन होला, त्यो अलग कुरो भयो। अब जस्तै सेन्डबीको हकमा चाहिँ कस्तो हो भने अब हामीले कुनै पनि ट्रान्जेक्सनहरू आयो भने अब त्यो स्क्याम हुनसक्छ है भन्नको लागि चाहिँ हामीले नयाँ कुनै पनि मान्छेलाई कसैले पैसा पठायो भने हामीले तुरन्त उहाँको ट्रान्जेक्सन चाहिँ फर्स्टमा चाहिँ होल्ड गरिदिन्छौँ क्या सुरुमा।
हजुर।
अनि उहाँलाई कल जान्छ होइन, अनि उहाँलाई सोध्छौँ हामीले तपाईँले जुन रेगुलर ट्रान्जेक्सन गरिरहनु भएको थियो त्योभन्दा यो नयाँ मान्छेलाई पठाइरहनु भएको छ तपाईँले, त्यही भएर तपाईँले आफैले गर्नुभएको हो भनेर सोध्छौँ। अनि उहाँले हो भनेर भन्नुभयो भने त्यो ट्रान्जेक्सन जान्छ होइन, होइन यो त मलाई थाहा थिएन भनेर भन्नुभयो भने हामीले त्यो रिफन्ड गरिदिन्छौँ। किनभने नयाँ यदि स्क्यामरले कुनै पैसा पठाउन खोज्यो भने उसले नयाँ नै मान्छेको नाममा पठाउँछ क्या, त्यो कस्टमरको रेगुलर पठाइरहने खातामा त पठाउने होइन, उसले पठाउनु त नयाँ नै खातामा पठाउने हो, या कुनै वालेटमा पठाउला या ब्याङ्क एकाउन्टमा पठाउला।
हजुर।
त्यो भएपछि हामीले त्यसरी रोकिदिन्छौँ होइन। अनि हामीले फोन गरेर यदि त्यो भएर त्यसरी हामीले लगभग लगभग यो पछिल्लो 2 वर्ष जस्तोमा हामीले 12वटा जस्तो ट्रान्जेक्सन चाहिँ त्यसरी रोकेर हामीले रिफन्ड गरिदिएको केसहरू छ हामीसँग होइन। त्यो भइसकेपछि के भयो भने यतैबाट हामीले अहिलेको लागि चाहिँ हामीले यतैबाट रोक्ने भयौँ होइन, हाम्रो त्यसरी जाँदैन।
हजुर।
त्यो भएपछि अब स्क्यामरहरूले पनि जब बुझिसके कि यहाँबाट गर्दाखेरि चाहिँ ट्रान्जेक्सन जाँदैन, यिनीहरूले सोध्छन् या केही गरेर यिनीहरूले ब्लक गरिदिन्छन्, अब ट्रान्जेक्सन जाँदैन भनेपछि यो वर्ष चाहिँ अब उहाँहरूले दुःखै गर्नुभएको छैन होइन, एक हिसाबले भनौँ भने होइन। किनभने अब कुनै रेमिटेन्सबाट उहाँले गर्दाखेरि चाहिँ फुत्त पैसा गयो, उहाँ डिपोजिट भयो, उहाँलाई निकाल्न सजिलो छ भने एक घन्टा मैले कोही स्क्याम गर्नलाई टाइम लगाएँ भने र एउटा ट्रान्जेक्सन मैले गर्न खोजेँ र त्यो चाहिँ अड्किन्छ, यताबाट चाहिँ अर्को रेमिटेन्सबाट गर्दा चाहिँ मेरो जान्छ भन्ने भयो भने उसले अभियसली सजिलो जो कसै कुन रेमिटेन्सबाट चाहिँ बढी सजिलो तरिकाले जान्छ उसले त्यतातिर फोकस गर्छ नि त। त्यही भएर अब सेन्टबीको केसमा चाहिँ अब धेरै चाहिँ अहिले हाम्रो फोकस नगरेर अन्त डाइभर्ट भएको जस्तो देख्छु मैले होइन। त्यही भएर हाम्रो मैले भनिहालेँ हाम्रो यो पछिल्लो उसमा हामीले 12वटा जस्तो ट्रान्जेक्सन त्यसरी फिर्ता पनि गरेको छौँ होइन। अब त्यस्तै अरू अरू रेमिटेन्स कम्पनीहरूले पनि कसैले अब मोबाइल एप एउटामा चल्ने अर्को कोही मान्छेले युज गर्न खोज्यो भने उसकोमा नचल्ने होइन, त्यसरी गरिरहनु भएको छ। कसैले चाहिँ लगइन आइडी पासवर्डै चाहिँ के अरे चेन्ज गर्न नदिने क्या। जसरी स्क्यामरले गर्ने के हो भने तपाईँलाई म्यासेज गरेर पहिले फ्रेन्ड रिक्वेस्ट पठाउँछ, उसले तपाईँसँग कुरा गर्छ, अनि तपाईँको के अरे उसमा चाहिँ हामी तपाईँले केही अपडेट सपडेट गरिदिनु छ या अटो डेबिटहरू गरिदिनु छ भनेर तपाईँकोमा ओटिपी आएको छ, ओटिपी दिनु भन्ने हो होइन। अनि त्योपछि तपाईँले ओटिपी दिएपछि उसले चाहिँ आफ्नो के अरे तपाईँको एपमा गएर अनि पैसा सेन्ड गर्छ है। अब त्यो भएपछि उसले रिसेट गर्दाखेरि चाहिँ यदि तपाईँको मोबाइलमा के अरे आइडी पासवर्डै रिसेट नहुने यदि फङ्सन राखिदियो हामीले भने आइडी पासवर्ड गर्नको लागि चाहिँ तपाईँले कस्टमर सर्भिसमा फोन गर्नुपर्ने होइन। रेमिटेन्सलाई फोन गरेर मेरो चेन्ज गरिदिनुहोस् भनेपछि अनि हामीले चेन्ज गरिदिन पायो भने चाहिँ, हामीले भन्नाले हामीले हेल्प गर्न पायो भने चाहिँ स्क्यामरले त हामीलाई फोन गरेर भन्दैन होइन। त्यो भइसकेपछि चाहिँ कति कम्पनीहरूले त्यसो गर्नुभएको छ, कतिले चाहिँ एपै नचल्ने, अर्को तपाईँको बाहेक अरू कसैकोमा तपाईँले नै दुईवटा मोबाइलमा चाहनुभयो भने नचल्ने क्या, एउटामा चल्छ अर्को नचल्ने गरिरहनु भएको छ। कतिले हामी जस्तो फोन गरेरै होइन सोध्ने गरिरहनु भएको छ।
हजुर।
अब यो रोक्ने आफ्नो माध्यमहरू अपनाइरहनु भएको छ।
हजुर।
अब कतिले फेरि अब त्यो केही पनि गर्नु भएको छैन होला होइन।
हजुर।
त्यो चाहिँ अब रेमिटेन्स अनुसार चाहिँ फरक फरक हुने भयो।
हजुर।
हामीले चाहिँ अहिले गरिरहेको चाहिँ तरिका त्यो हो होइन।
हजुर।
त्यसरी चाहिँ हामीले रोक्न कोसिस गरिरहेछौँ अहिले।
हजुर। अब यो पछिल्लो यो एक महिनाको अवधिमा हेर्ने हो भने पनि व्यापक रूपमा स्क्यामका घटनाहरू आए होइन, विभिन्न रेमिटान्सहरूबाट स्क्यामका घटनाहरू देख्नमा आएका छन् होइन।
हजुर हजुर
प्रायः जसो यो स्क्यामरहरूले चाहिँ अपनाउने हत्कण्डाको बारेमा जब तपाईँले आफ्नो कार्य अनुभवको हिसाबमा पनि होइन, खास यो स्क्यामरले चाहिँ विशेष गरेर कस्तो खालको यो प्रक्रिया चाहिँ अपनाउने गरेको छ स्क्याम गर्दाखेरि चाहिँ?
हजुर हजुर। ओके, अब जस्तो स्क्यामिङको पनि रेमिटेन्स फिल्डको अलग प्याटर्नको छ होइन, त्यस्तै अब फेसबुकबाट हुने अलग छ फेरि होइन।
हजुर।
जस्तो रेमिटेन्सभन्दा बाहिरको चाहिँ फेसबुकबाट के अरे कसैको ह्याकै गरेर फेसबुककै अकाउन्ट ह्याक गरेर कसैसँग पैसा माग्ने होइन, कसैलाई उ गर्ने त्यस्तो खाले देखिन्छ होइन।
हजुर।
या कसैलाई चाहिँ सामानहरू बेचेर होइन, सामान यो फलानु सस्तो भनेर त्यसरी पैसा ठग्ने त्यस्तो छ भने रेमिटेन्सको चाहिँ पार्टमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो प्राय प्याटर्न लगभग लगभग एउटै छ होइन, एकदमै सिमिलर प्याटर्न छ।
हजुर।
भनेको उसले सुरुमा तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ है, ऱ्यान्डमली तपाईँलाई एउटा फ्रेन्ड रिक्वेस्ट आउँछ, कुनै रेमिटेन्स कम्पनीको नाममा आउँछ, त्यो सेन्डबी पनि हुनसक्यो होइन, त्यो अरू कम्पनीहरू पनि हुनसक्यो, एउटा फोटो राखेको हुन्छ अनि उसले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ।
हजुर।
तपाईँले के सोच्नुहुन्छ भने यो सेन्डबीको हो भनेर तपाईँले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ। त्यो भएपछि उसले तपाईँसँग फेक एकाउन्ट हुन्छ उसको।
फेक एकाउन्ट युज गरेर।
अनि त्यसपछि अब उसले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँले एक्सेप्ट गर्ने बित्तिकै उसले कुराकानी सुरु गर्दाखेरि नै तपाईँले के भन्छ नि, हामी फलानु रेमिटेन्सबाट हो, तपाईँको एप अपडेट गरिदिनु छ भन्छ सुरुमा। अब एप अपडेट भनेको चाहिँ यस्तो कमन चिज हो कि अब होला नि त होइन, अब तपाईँलाई केही नै परेको छैन, केही हामीसँग केही सर्भिस लिनु छैन भने पनि रेगुलर अब एक एक वर्षमा जस्तो दुई दुई वर्षमा मान्छेहरूको त्यो हाम्रो एपहरू अपडेट भइ नै राखेको हुन्छ। त्यही भएर एप अपडेट भयो होला नि त भन्ने अब उहाँहरूले सोच्नुहुन्छ। त्यो भएर एकदम त्यो कमन चिज हो उहाँहरूलाई ट्र्यापमा पार्नको लागि क्या। अनि होला नि त एपहरू, अब त्यसको लागि चाहिँ हामीले सहयोग गर्नलाई हो। त्यही भएर तपाईँकोमा एउटा कोड आउँछ, त्यो ओटिपी कोड हामीलाई दिनुहोस्, हामी यहाँबाट गरिदिन्छौँ भनेर भन्नुहुन्छ।
हामीलाई पठाउनुहोस् न।
त्यो भएपछि अनि उहाँले ओटिपी कोड दिनुहुन्छ होइन। अनि त्यो दिएपछि उसले चाहिँ उहाँकै के अरे पहिले आइडी पासवर्ड रिसेट गर्छ, नयाँ बनाउँछ उहाँका के अरे आइडीभित्र छिरेर। अनि त्यसपछि अब अटो डेबिट छ भने चाहिँ उहाँको अकाउन्ट अटो डेबिट भइरहेको छ भने चाहिँ उसले पैसा पठाउँछ, अटो काटिहाल्छ, पैसा सिधै गइहाल्छ क्या होइन। त्यो भएपछि अब उहाँले जब मेरो अब उहाँको एसएमएस यदि आउने छ नोटिफिकेसन भने पनि उहाँले एसएमएस आएपछि उहाँले रियाक्ट गर्ने ज्यालसम्म अब त्यो पैसा 2-4 मिनटमा उता डिपोजिट भइसक्छ होइन। अब उहाँले कस्टमर सर्भिसमा हाम्रो फोन गरेर हामीले रियाक्ट गरेर त्यो रोक्ने प्रक्रिया गर्दाखेरि त्यो वालेटहरूमा गयो, तुरुन्तै जाने ठाउँमा चाहिँ त्यो तुरुन्तै गएर पैसा निकाली पनि सकेको हुनसक्छ क्या कति केसमा चाहिँ होइन। त्यही भएर अब सबैभन्दा सजिलो र सबैभन्दा मान्छेलाई सबभन्दा धेरै स्क्याम भएको चाहिँ रेमिटेन्सबाट चाहिँ प्रक्रिया चाहिँ यही हो, फेसबुक थ्रु नै उहाँलाई के अरे रिक्वेस्ट आएर एक्सेप्ट गरेर अनि त्यसपछि एप थ्रु गएर उसले पैसा पठाएको नै चाहिँ देखिन्छ।
हजुर। अब धेरैजसो आरोप चाहिँ कम्पनीका जुन काम गर्ने कर्मचारी हुनुहुन्छ उहाँहरूप्रति पनि धेरै आशंकाहरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ देख्न आयो होइन, देख्नमा आयो।
हजुर, हो हो।
प्रत्यक्ष रूपमा आरोप पनि लगाउनु भयो कतिपय भनौँ न ग्राहकहरूले चाहिँ यो कर्मचारीकै संलग्नतामा यी कुराहरू भइरहेछ होइन भने चाहिँ कसरी एउटा स्क्यामरले चाहिँ सबै अपडेटहरू कसरी पाउँछ, कोही न कोही कर्मचारीको इन्भल्भ भएर नै यो कुराहरू भइरहेछ भन्ने पनि हुन्छ। यहाँको विचारमा चाहिँ यसमा चाहिँ कर्मचारीको संलग्नता कति हुन सक्ने आधार चाहिँ देख्नुहुन्छ कि यस्तो?
होइन, यो मैले पनि धेरै सुनिरहेको छु होइन, किनभने हामी सामाजिक सञ्जाल सबैले युज गर्छौँ, कोरियाकै हामीले सामाजिक सञ्जाल प्रायः सबैले युज नै गरिरहेको हुन्छ, त्यही भएर हामीले पनि हेरि नै रहेको हुन्छौँ होइन।
अनि त्यहाँ चाहिँ धेरै चाहिँ मैले दुई तिनवटा कुराहरू देख्न सुन्न पाउँछु मैले होइन। एउटा चाहिँ या त त्यो स्क्यामर चाहिँ के अरे कम्पनीको कोही स्टाफ हो या त ऊ पहिलेको स्टाफ हो होइन, त्यही भएर उसलाई यति धेरै जानकारी छ भन्ने दुईवटा चाहिँ बढी सुनिने हामीले कुरा हो यो होइन।
हजुर हजुर। हजुर।
अब मैले हेर्दाखेरि चाहिँ अब होइन, मैले यो कम्पनीमा पनि काम गरेको छु, योभन्दा अगाडि अर्को कम्पनीमा पनि काम गरिसकेको छु होइन। हेर्दाखेरि चाहिँ अब कर्मचारीहरूलाई हामी चाहिँ कस्तो छ भने अब त्यहाँनिर चाहिँ हामी कस्टमरले एउटा फोन गऱ्यो भने पनि त्यो सबै रेकर्ड हुन्छ क्या।
हजुर।
हामीले कस्टमरसँग कसरी कुरा गऱ्यौँ होइन, के गऱ्यौँ, हाम्रो त्यो पनि इभ्यालुएसन हुन्छ। उसले के अरे ठुलो स्वरमा कुरा गर्यो कि होइन, उसले उसलाई रुडली कुरा गर्यो कि होइन, कस्टमर सर्भिस या कसरी सल्भ गर्यो गरेन भनेर इभ्यालुएसन हुन्छ। त्यति स्ट्रिक्ट हुन्छ क्या हामीले कुरा गरेको सुद्धा होइन।
त्यो कम्पनीको एउटा नियम।
कम्पनीको चाहिँ आफ्नो नियम चाहिँ त्यस्तो हुन्छ है। अनि त्यस्तै हामीले सिस्टममा पनि जति पनि डाटाहरू छ नि, हामीले जस्तो मैले त्यो कस्टमरको चाहिँ पासवर्ड के हो, पिनकोड के हो हामीलाई थाहा हुँदैन है। हामीले नर्मली उहाँलाई नै सेल्फ गर्न लगाउँछौँ होइन।
हजुर।
साइनअप गर्दाखेरि पनि यदि हामीले उहाँको बनाइदिएको छौँ भने पनि उहाँलाई फेरि अनि रिसेट गर्न भन्छौँ, उहाँले रिसेट गर्नुहुन्छ होइन। नर्मल केस हो यो चाहिँ, नर्मली चाहिँ होइन।
हजुर।
त्यही भएपछि अब हामीले चाहिँ उहाँको जब आउँछ केही इन्क्वायरी आयो भनेपछि हामीले उहाँको हेर्दाखेरि उहाँ सिस्टममा हामीले उहाँहरूको डिटेलहरू चाहिँ सबै देख्छौँ होइन। एलियन कार्ड नम्बरहरूदेखि लिएर योहरू हामीले डिटेलहरू त हामीले एक्सेस गर्न पाउँछौँ। तर त्यो इन्फर्मेसनलाई चाहिँ हामीले आफ्नो भनौँ न पर्सनल उसमा चाहिँ त्यो चाहिँ हामी अफिसमा हुँदाखेरि युज गर्ने हाम्रो सिस्टममा हुन्छ। तर त्यसलाई एक्सेस गर्नको लागि पनि हामीले VPN through होइन, हामीले छुट्टै सफ्टवेयर थ्रु मात्रै गयो भने मात्रै हामीले त्यो युज गर्न मिल्छ।
हजुर।
त्यो इन्फर्मेसन मैले आफ्नो ल्यापटपमा कपी गरेर लान्छु भन्न मिल्दैन होइन। त्यो सिस्टमबाट हामीले बाहिर कपी गर्न खोज्ने बित्तिकै हाम्रो टेक टिमले त्यो अलर्ट पाउँछ होइन। अनि यसले किन गर्न खोज्यो भनेर हामीमाथि इन्क्वायरी हुन्छ क्या होइन। भनेको हाम्रो इन्फर्मेसन सिधै लानको लागि हाम्रो कुनै पनि कम्पनीलाई त्यति सजिलो छैन होइन।
हजुर।
यो एउटा पार्ट भयो। अब कोही अब बदमासै हुन चाह्यो होइन, कोही अब उसले स्क्यामरै हुन चाह्यो भने अब त्यो विकल्पै नभएको चाहिँ होइन होइन।
हजुर।
उसले अब त्यहाँ पनि उसले म्यानिपुलेट गर्ला होइन, अलिकति छेडछाड गरेर गर्न कोसिस गर्ला, त्यो हुँदै नहुने चाहिँ होइन।
हजुर।
तर मैले एउटा साधारण उसमा भनेको एउटा राम्रोसँग जागिर गरेर राम्रो एउटा राम्रै रेमिटेन्समा राम्रै कमाइरहेको कोही इम्प्लोइ छ भने उसले ठिकठाक राम्रै स्यालेरी पाएकै छ, राम्रो एउटा प्रतिष्ठा पाएकै छ होइन, काम पनि सहजै छ होइन, कम्पनीमा पनि उसले राम्रै उनी गरिरहेछ भने उसले त्यो रिस्क लिएला भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हजुर।
डाइरेक्ट ऊ प्रत्यक्ष काम गरिरहेको बेलाको पिरियडमा है,
हजुर।
किनभने उसले त्यहाँ गर्दाखेरि त उसलाई मैले भने कम्पनीतिरबाट पनि त्यो भोलि मैले भने त्यो बोलेकै त हामीलाई ऊ छ भने त्यो सिस्टमबाटै हामीले चोरी गरेर त्यो डाटाहरू लान खोज्यो भने चाहिँ त्यो चाहिँ एकदमै गाह्रो कुरो होइन। मैले भनिहालेँ त्यो चाहिँ प्रत्यक्ष काम गरिरहेको केसमा चाहिँ त्यो भन्न सकिन्छ है। तर अब कोही काम छोड्यो होइन, काम छोडेर उसलाई गयो भने चाहिँ जस्तो मान्छेको इन्फर्मेसनको लागि चाहिँ अब अलिक गाह्रै छ। तर उसलाई प्रोसेस चाहिँ जस्तो अहिले अब हामीले भने अपडेट गरिदिन्छु यो गरिदिन्छु भनेर चाहिँ जुन इन्फर्मेसन चाहिँ उसलाई चाहिँ किनभने उसले काम गर्दाखेरि उसलाई सबै सिस्टम थाहा छ नि त, त्यो भएकोले गर्दाखेरि उसले काम छोडिसकेपछि भोलि म स्क्यामरै बन्छु भन्ने लागेर उ गऱ्यो भने त्यो गर्न सक्ने चाहिँ स्थिति छ।
हजुर। हजुर।
किनभने उसलाई चाहिँ सिस्टमको बारेमा चाहिँ धेरै कुराहरू थाहा छ, बाहिर हुँदा पनि उसलाई कसरी चाहिँ पासवर्ड रिसेट गर्नुपर्छ, कसरी हुन्छ, कसरी गर्दाखेरि कसरी चाँडो पैसा जान्छ भन्ने कुराहरू उनीहरूलाई थाहा हुनसक्छ।
हजुर।
त्यही भएर त्यो एउटा केही पर्सेन्ट चाहिँ त्यो चिज त्यहाँबाट भएको हुनसक्छ कि भन्ने चाहिँ आशंका चाहिँ गर्न मिल्यो, त्यसमा चाहिँ म धेरै नकार्दिनँ।
भन्ने आशंका। हजुर।
तर मैले फेरि पनि के भन्छु भने फेरि त्यो कुरा जान्नको लागि चाहिँ पूर्व कर्मचारी नै हुनुपर्छ भन्ने पनि छैन।
हुनुपर्छ भन्ने छैन।
अहिले कोही छ जो आइटीसँग अलिकति बढी फ्यामिलियर छ, जसलाई चाहिँ मोबाइल चलाउन उ गर्न छ भने चाहिँ जस्तो अहिले एकछिनलाई रेमिटेन्सलाई हटाएर हेरौँ है एकछिनलाई, किनभने रेमिटेन्सको चाहिँ हाम्रो धेरै कुरा आइरहेको हुनाले रेमिटेन्स भन्यौँ, तर एकछिन रेमिटेन्स हटाउँ, रेमिटेन्स हटाएर हामी फेसबुकतिर यो हुने अरू स्क्यामतिर गयौँ जो चाहिँ रेमिटेन्समा त्यसमा केही पनि हात छैन भने अब तपाईँको फेसबुक तपाईँको अकाउन्टै ह्याक गरेर होइन, तपाईँको त्यहाँ के अरे फ्रेन्ड रिक्वेस्ट फ्रेन्ड लिस्टमा भएको साथीलाई म्यासेज गरेर होइन, ल मलाई गाह्रो छ मेरो खातामा यति पैसा हाल्दै हाल्दै म तँलाई यति एक महिनापछि फर्काइदिन्छु भनेर भन्ने, अनि त्यसपछि उसले हालिदिन्छ, त्यो गर्ने होइन।
हजुर।
केसहरू त हामीले कतिवटा देखिसकेका छौँ नि त। अब त्यसमा त रेमिटेन्ससँग त्यो कुनै रिलेटेड उनै छैन नि त। तर त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने अब स्क्याम त भइरहेको छ भनेको कोही रेमिटेन्सकै मान्छे हुनुपर्छ भन्ने त छैन, त्यहाँ त नर्मल मान्छेले पनि फेसबुकमा गएर ऊ गरेर गरिरहेको छ।
एकदमै।
त्यो चाहिँ कसरी भने उसलाई त आइडिया छ नि त, यो यसरी गऱ्यो भने चाहिँ मान्छे ट्र्यापमा पार्न सकिन्छ, यसरी गऱ्यो भने हामीले जस्तो ह्याक गर्न सक्छौँ भन्ने कुरा। त्यही भएर आइटीसँग रिलेटेड, आइटीसँग अलिकति नलेज भएको या अलिकति बढी यो चिजहरूमा चाहिँ अलिकति फ्रेन्डली मान्छेहरूको लागि चाहिँ यो चिज गर्नको लागि कुनै ठुलो कुरो होइन है।
हजुर।
जो यो रिसेट गर्नलाई, मान्छेलाई यो उ गर्नलाई, झुक्याउनलाई खासै ठुलो कुरो छैन।
हजुर।
त्यही भएर यो चाहिँ कुनै कर्मचारी नै या पूर्व कर्मचारी नै हुनुपर्छ भन्ने चाहिँ भन्नु खोजेको चाहिँ छैन।
हजुर। हजुर।
यति गर्नको लागि चाहिँ ऊ छैन। जस्तो तपाईँको के अरे तपाईँलाई ओटिपी नलिकन तपाईँको सिस्टमै ह्याक गर्नलाई, तपाईँको होइन आइडी नै ह्याक गर्नको लागि चाहिँ तपाईँलाई बढी स्किल चाहिन्छ होइन, तपाईँ ह्याकरै हुनु पऱ्यो, आइटीको स्पेसल नलेजै हुनु पऱ्यो तपाईँलाई।
हजुर।
तर जुन अहिले रेमिटेन्समा भइरहेको स्क्याम छ, जुन तपाईँसँगै ओटिपी मागेर तपाईँबाटै होइन सबै चिज लिएर अनि बल्ल उसले पठाउने हो क्या, उसले गर्ने केही गरेको छैन क्या वास्तवमा भन्यो भने। खालि उसले गरेको भनेको तपाईँलाई फ्रेन्ड रिक्वेस्ट मात्रै पठाउने एउटा हो। अब यहाँ फेरि कतिलाई यो क्वेसन छ है फेरि यहाँनिर कि उसले चाहिँ मलाई नै चाहिँ या जो पीडित हुनुहुन्छ उहाँलाई नै चाहिँ कसरी फ्रेन्ड रिक्वेस्ट पठायो या कोरियाकै मान्छे चुनी चुनी कसरी फ्रेन्ड रिक्वेस्ट आउँछ भन्ने क्वेसन धेरैको सुन्छु मैले, सामाजिक सञ्जालमा पनि धेरैचोटि मैले सुनेको छु।
हजुर।
अब त्यो चाहिँ कस्तो छ भने अब यो देख्दाखेरि यो पहाड हो, तर अलिकति बिस्तारै त्यसलाई विस्तृत सोच्यो भने चाहिँ एकदमै सजिलो काम हो क्या। भनेको जस्तो अब मैले कमला बहिनीलाई चिन्छु भने मैले कमला बहिनी कोरियामा छ होइन, म नेपालमै छु क्या, कमला बहिनी चाहिँ कोरियामा छ भने मलाई थाहा छ भने अब मैले हामी दुईजना फ्रेन्ड छौँ भने, साथी छौँ भने मैले तपाईँको फ्रेन्ड रिक्वेस्ट फ्रेन्ड लिस्ट हेर्न मिल्यो।
हजुर। एकदमै।
फ्रेन्ड लिस्टमा गएर मैले हेरेँ भने यो कोरियामा बसिरहेछ भन्ने थाहा हुने भयो हो। कोरियामा भएको त्यो साथीलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्ने भयो होइन, त्यो फलानु साथीलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। अहिले तपाईँको 100जना कोरियामा साथी छ भने मैले 100वटा फ्रेन्ड रिक्वेस्ट पठाइदिने भयो क्या, एकदमै सजिलो छ, केही गाह्रो होइन। अब त्यो 100वटा साथीमा 10जनाले रिप्लाई गर्यो, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो भने अब मैले त्यो 10जनासँग च्याट गर्न थाल्छु क्या, त्यो स्क्यामरले च्याट गर्न थाल्छ है। अब त्यो 10वटा जसले फ्रेन्ड रिक्वेस्ट गर्यो, अब त्यसका फेरि 100जनालाई मैले फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्यो क्या, या मतलब जति उसले देख्यो कि कोरियामा छ भनेपछि उसले पठाउने भयो होइन, उसले टार्गेट कोरिया गरेर हो भने होइन।
हजुर।
भनेको कति सजिलो छ भने तपाईँलाई खालि कोरियाको एउटा मान्छे मात्रै खोज्नु जरुरी छ क्या।
हजुर।
एउटा मान्छे तपाईँले भेट्नुभयो कोही तपाईँको साथी भने या कतैबाट, त्यसको थ्रु चाहिँ तपाईँले तल हेर्दै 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 चाहिँ तपाईँले हजारौँ मान्छेको पिरामिड बनाइदिन सक्नुहुन्छ क्या होइन। अहिले भइरहेको चाहिँ धेरै जस्तो केस चाहिँ त्यही नै हो, एउटा थ्रु। अझ कति अब साथी पनि छैन, चिना पनि छैन। अब मैले कुनै पनि रेमिटेन्सको तलपट्टि कमेन्टमा, फेसबुकको कमेन्टमा गयो भने त्यहाँ कस्टमरहरूले नै के लेखिरहनु भएको हुन्छ भने मेरो अटो डेबिट भएन, मेरो त यो फोन यो कम्पनीले फोनै उठाउँदैन, या मेरो रेटै धेरै भयो, यो कति हाई भयो भन्ने विभिन्न कमेन्ट गरिरहनु भएको हुन्छ है। अब नेपालमा बसेको कोही स्क्यामर छ, उसले हाम्रो पेजमा आएर त्यो कमेन्ट दियो भने थाहा भइहाल्यो यो सेन्टबीको कस्टमर हो भनेर, उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, उसको नाम खोज्छ, उसले फ्रेन्ड रिक्वेस्ट पठाउँछ। अब उहाँले एक्सेप्ट गर्नु भएपछि के भयो, उसँग कुरा गर्न थाल्ने भयो।
सजिलो भयो।
अनि त्यसपछि उसको प्रब्लम पनि थाहा छ, यसलाई केही प्रब्लम भइरहेछ भनेर होइन। त्यो भएपछि उसले चाहिँ उसँग कुरा गरेर फेरि त्यही ओटिपी लिएर फेरि उ गर्ने, त्यो प्रोसेस चाहिँ त्यही हो।
हजुर।
उसलाई खालि मान्छे कसरी चिन्ने भन्ने कुराको केसमा चाहिँ सजिलो छ भन्न मात्रै खोजेको है मैले।
हजुर। अब यहाँको सुझाव यो 5 वर्ष 6 वर्ष रेमिटेन्स कम्पनीमा काम गरिरहँदाखेरि चाहिँ जति पनि ग्राहक हुनुहुन्छ जो स्क्याममा पर्नु भएको छ या पर्नु भएको पनि छैन होइन, जो चाहिँ स्क्याममा परिन्छ कि भनेर डराइरहनु भएको पनि हुनुहुन्छ कतिपय, त्यो कारणले गर्दा अझै धेरै हुन्डीलाई सुरक्षित देख्नुहुन्छ होइन, म यो युजै गर्दिनँ, प्रयोगै नगरेपछि म कहाँबाट स्क्याम हुन्छु भन्ने खालको पनि धारणा छ।
हजुर। हजुर,
उहाँ सबैलाई चाहिँ एक खालको सुझाव दिनु पर्दाखेरि उहाँहरू यो स्क्यामबाट कसरी बच्न सक्नुहुन्छ र आगामी दिनमा सुरक्षित रेमिटेन्स गर्नको लागि उहाँलाई दिने यहाँको सुझाव के हुनसक्छ?
हजुर। ओके। त्यही अब हुन्डी र रेमिटेन्सको यो कुरामा चाहिँ अब हेर्दाखेरि चाहिँ लिगल्ली चाहिँ अब रेमिटेन्सै हो होइन।
हजुर।
तर अहिले तपाईँले भने जस्तो हुन्डीमा भन्दा यता चाहिँ बढी समस्या देखिएको छ, किनभने यो के अरे स्क्यामको केसहरू चाहिँ बढिदिएको हुनाले गर्दाखेरि होइन, हमको चाहिँ रेमिटेन्स चाहिँ प्रयोग गर्ने कि नगर्ने भन्ने कुरोहरू बढी हाइलाइट भइरहेको हुन्छ होइन। अनि अब कति केसमा चाहिँ हाम्रो हुन्डी प्रयोगकर्ताहरू कोही हुनुहुन्छ या हुन्डी नै गराइराख्नु भएको छ भने उहाँहरूले पनि अलिकति रेमिटेन्स यस्तो इस्यु पाउनुभयो भने चाहिँ त्यसलाई अलिकति हाइलाइट गरेर, किनभने उहाँहरूलाई चाहिँ अलिक बढीभन्दा बढी के अरे हुन्डी प्रयोग गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ नि त।
हजुर। हाइलाइट हजुर।
भएर कतिले अब त्यसलाई पनि अलिकति अलिकति उ गर्न खोज्नुहुन्छ होइन।
हजुर।
तर अब रेमिटेन्समा चाहिँ के हो भने अब त्यो हो, अहिले स्क्यामको समस्याहरू चाहिँ देखिएको छ, त्यो चाहिँ अब कसैले नकारेर नकार्न सकिँदैन होइन। हामीले धेरैचोटि यो देखिसक्यौँ र अब अझै पनि अहिले भइरहेको छ, अझै पनि मान्छेहरू कति अवेर हुनुहुन्न, उहाँहरूले गरि नै राख्नु भएको होला। त्यो भएपछि अब यसलाई हामीले हेर्दाखेरि चाहिँ गर्ने चाहिँ रेमिटेन्सै हो हेर्नुहोस् होइन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ उहाँहरूलाई लिगली पनि भयो, सुरक्षित पनि भयो, देशको हिसाबले पनि देशलाई पनि ट्याक्स ऊ भयो होइन।
हजुर।
गर्न चाहिँ रेमिटेन्स चाहिँ गर्नु पर्यो। तर अब त्यसलाई प्रयोग गर्ने चाहिँ जुन तरिकाहरू छन् या है, जस्तो अहिले हामीले भन्यो नि अवेरनेस चाहिँ मेन कुरो हो क्या, कसरी चाहिँ मान्छेलाई बढीभन्दा बढी अवेर गर्नुहुन्छ। जस्तो अहिले तपाईँले देख्नुभयो होला लास्टको दुई वर्ष अगाडि एकचोटि एकदमै बुम भयो, एकदम धेरै रेमिटेन्स भयो, के अरे स्क्यामहरू भयो। अनि त्यसपछि घट्दै घट्दै गएपछि के भने त्यो धेरै मिडियाबाट धेरै आयो, धेरै मान्छेहरू प्रत्यक्ष त्यसमा इन्भल्भ हुनुभयो, अनि हल्ला हुँदा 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 त्यो घट्दै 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 गयो क्या। किनभने अब कसैले माग्यो भने थाहा पाइसक्यो कि मान्छेले फेसबुकमा कोही फ्रेन्ड रिक्वेस्ट आयो, कसैले ओटिपी माग्यो भन्ने बित्तिकै कसैले नदिने भयो, त्यो पछि घटाएको थियो क्या बिचमा। यो पछिल्लो तपाईँले 2-3 महिनाको कुरा गर्नुभयो नि, 2-3 महिनाबाट फेरि एकचोटि फेरि यो बढेको जस्तो देखिएको छ नि हौ।
हजुर। हाइपमा हजुर हो।
अब त्यसको कारण चाहिँ के हो भने अब फेरि अहिले तपाईँले त्यसमा हेर्नुभयो भने 90% हाम्रो जति पनि कस्टमर त्यसमा या जुनै रेमिटेन्सको पनि कस्टमर पर्नु भएको छ नि, उहाँहरू चाहिँ भर्खर भर्खर कोरिया आउनु भएको, नयाँ नयाँ आउनु भएको 90% चाहिँ उहाँहरू हुनुहुन्छ।
हजुर।
अब त्यो भइसकेपछि के भर्खरै उहाँ नेपालबाट आउनुभएको छ, त्यो यहाँ कोरियामा भइसकेको होला, उहाँले सुन्नु भएको छैन, उहाँको स्क्यामको सुनिसक्नु भएको छैन। यहाँ आउने बित्तिकै उहाँलाई के लाग्यो भने कोरिया त सुरक्षित छ, सबैले भने राम्रो छ, यहाँ यो छ ऊ छ, तर स्क्यामको बारेमा कतिले उहाँहरूलाई भन्नु भएन होइन। तर अरू चिज हेर्दाखेरि त सबै चिज यहाँ त घुस पनि लिँदैनन्, यहाँ पनि करप्सन पनि छैन, यहाँ ऊ पनि छैन भन्ने उहाँको धारणा बनिसकिरहेको हुन्छ, भर्खर आउनुभएको हुन्छ। अनि स्क्यामरले अब उहाँहरूलाई अप्रोच गर्यो भने उहाँहरूले सजिलै त्यो चिज यहाँ त यो सजिलै यस्तो सुरक्षित ठाउँमा कसले के गर्ला र भनेर अब सोझो रूपमा चाहिँ उहाँहरूले दिइदिनुहुन्छ। अनि त्यही भएपछि स्क्याममा पर्ने सम्भावना चाहिँ धेरै छ। अहिले भइरहेको जस्तो मैले भने नि 90% केसहरू चाहिँ नयाँ नयाँ कस्टमरहरूको छ होइन। पुरानोहरूलाई चाहिँ धेरै हामीलाई जहाँसम्म लाग्छ यो 2 वर्षमा चाहिँ धेरै मिडियाहरूबाट यो धेरै चिज भएर धेरै फेसबुकमा पनि यो के अरे सवाल जवाब भइसकेको होइन हुनाले गर्दाखेरि चाहिँ धेरै अवेर भइसक्नु भएको छ होइन।
हजुर।
अब अहिले नयाँ नयाँहरूलाई चाहिँ अलिकति त्यो समस्या छ र त्यसको पनि निर्क्योल चाहिँ अब त्यही हो, अवेरनेसै हो। कसरी हुन्छ तपाईँहरूको जस्तो लोकप्रिय मिडिया थ्रु चाहिँ होइन, कसरी हुन्छ हामीले बढीभन्दा बढी होइन अवेरनेस फैलाएर, या कोही त्यसमा पर्नु भएको छ या नपरे पनि मलाई थाहा छ भने कोही नयाँ साथी मेरो कम्पनीमा आउँछ भने चाहिँ अब पहिलो उहाँहरूलाई सिकाउने नै एक दुईवटा कुरा चाहिँ उहाँहरूलाई पहिलोचोटि नै सिकाउनु पर्ने भइसक्यो क्या।
हजुर। हजुर।
जस्तो रेमिट गर्दाखेरि स्क्याम हुनसक्छ, त्यसको लागि चाहिँ अवेर हुने है, त्यो ओटिपीहरू नदिने है, कसैको पनि फ्रेन्ड रिक्वेस्टहरू आउँछ भने त्यो नलिने है भन्ने कुरा, या अब केही कामहरूले गर्दा डिप्रेसन हुनसक्छ यस्तो कुराहरू होइन, त्यसलाई चाहिँ धेरै सोचेर होइन, यो डिप्रेसनको इस्यु पनि हाम्रोमा ठुलो छ नि त, हुनसक्छ भन्ने कुरा चाहिँ त्यो पुरानो जो त्यहाँ बसिरहनु भएको कम्पनीमा हाम्रो साथीभाइहरू हुनुहुन्छ उहाँहरूले अलिकति एक सेसन चाहिँ त्यसरी उहाँहरूसँग कुराको मात्रै गरिदिनु भयो भने पनि मलाई लाग्छ त्यसले चाहिँ धेरै अवेरनेस फैलाउँछ, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ।
हजुर। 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 अब यहाँहरूले चाहिँ सामाजिक सञ्जालकै धेरै कुरा आयो होइन, धेरै लामो नगरेकन अलिकति छोटकरीमा चाहिँ हामी छोटो छोटोमा कुराकानी गर्छौँ।
हजुर।
सामाजिक सञ्जालबाट नै एकदमै व्यापक मात्रामा स्क्यामहरू भइरहेको अवस्था छ होइन।
हो
यहाँहरूले ठ्याक्कै सुझाव दिनु पर्दाखेरि चाहिँ जस्तो अब रेमिटान्स कम्पनीहरूको कुनै पनि सामाजिक सञ्जालको एपबाट भनौँ न, रेमिटान्स कम्पनीकै एपबाट चाहिँ म्यासेजहरू गर्ने, कुराकानी गर्ने त्यस्तो हुने गरेको छ कि छैन?
हो ओके।
यहाँहरूको एउटा रियलवाला भनौँ न, त्यो त्यसरी कुराकानी गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न ग्राहकहरूसँग?
छ। जस्तो अब अहिले भनौँ न, अहिले सबैभन्दा सजिलो कुनै पनि कस्टमरहरूसँग हामीलाई जोडिनको लागि सबभन्दा सजिलो भनेको चाहिँ फेसबुक पेज हो, सबभन्दा पपुलर पनि भयो, सबभन्दा सजिलो पनि छ, सबैले युज पनि गर्नुहुन्छ होइन।
हजुर।
त्यो भएपछि फेसबुक चाहिँ सबै रेमिटेन्स कम्पनीले युज नै गर्नुहुन्छ होइन। त्यो भइसकेपछि के भने हामीले उहाँहरूको लागि चाहिँ एउटा फेसबुक पेज बनाएकै छौँ, युज गर्छौँ। अब सुरुमा उहाँहरूले त्यो कस्टमरहरूले नयाँ साइनअप गर्दाखेरि चाहिँ अब हाम्रो केसमा चाहिँ हामीले सकेसम्म त्यो फेसबुक पेज पनि चिनाइदिन्छौँ क्या उहाँहरूलाई चाहिँ, यसमा मेम्बर बनाइदिन्छौँ र यसबाट आएको मात्रै चाहिँ म्यासेज तपाईँले रिप्लाई गर्नु होला, ऊ होला, यो चाहिँ आधिकारिक च्यानल हो। योभन्दा बाहिर चाहिँ तपाईँलाई कुनै पनि एसएमबीको नामबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट आउँछ भने फ्रेन्ड रिक्वेस्ट नएक्सेप्ट गर्नुहोस् भन्छौँ हामी, किनभने हामीले कसैलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाउँदै पठाउँदैन क्या। हाम्रो सर्भिसको लागि चाहिँ कोही कस्टमर हाम्रो ठाउँमा आउनुहुन्छ, त्यसपछि हामीले उहाँहरूलाई सेवा दिने हो।
हामीले नै चाहिँ भन्न खोजेको उहाँहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएर फ्रेन्ड बन्नुहोस् भनेर चाहिँ हामीले मात्रै होइन, कुनै पनि रेमिटेन्स कम्पनीले चाहिँ त्यसरी जाँदैन होइन। त्यो एउटा कुरा, त्यो एकदमै ध्यान दिनु पऱ्यो होइन। फ्रेन्ड रिक्वेस्ट कसैको पनि कुनै पनि रेमिटेन्स कम्पनीको फ्रेन्ड रिक्वेस्ट आउँछ भने चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नै भएन है, पहिलो कुरा। त्यो नहुने बित्तिकै चाहिँ स्क्यामरसँग कुरै नहुने भयो क्या, फेक फेसबुक पेजबाट है।
हजुर,
त्यो भइसकेपछि अब आधिकारिक त लगभग लगभग हामीले यसै पनि चिनाइदिइसकेको हुन्छ। एउटा नचिनेको केसमा पनि तपाईँले फेसबुकमा गएर कुनै पनि रेमिटेन्स कम्पनीको नाम सर्च गर्नुभयो र हेर्नुभयो भने चाहिँ उसको त्यसमा चाहिँ हेर्नुपर्ने दुई तिनवटा कुरा छ। एउटा उहाँहरूको फलोवर्सहरू कति छ, लाइक्स कतिवटा छ होइन, यति दुईवटा कुरा हेर्नुभयो भने पनि तपाईँले लगभग लगभग, किनभने केही नभए पनि 2-4 वर्षदेखि चलेको रेमिटेन्सहरू हुन्छ भनेको हजारौँमा दसौँ हजारमा उहाँहरूको लाइक्स र फलोवर्सहरू छन् होइन। भनेपछि त्यो आधिकारिक च्यानल हो, तपाईँको आधिकारिक पेज हो भन्ने कुरा त्यसबाट प्रुभ हुन्छ। कोही स्क्यामरले भर्खर खोलेको छ भने त्यसमा 10वटा 20वटा 50वटा लाइक या 50वटा होइन फलोवर्सहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो भर्खरै खोलिएको हो भनेर चाहिँ थाहा पाउन सक्नुभयो एउटा, त्यसरी हेरेर पनि बुझियो।
त्यसरी चाहिँ पहिचान गर्न सक्यो,
अनि त्यसको कन्टेन्टमा अलिकति भित्र जानुभयो भने जस्तो हामीहरूले प्रत्येक दिन जस्तो रेट अपडेट गर्ने होइन, हाम्रो केही के अरे स्किमहरू छ, जस्तो अब यो महिना हाम्रो सुनचाँदी भन्ने छ भने हामीले त्यसको बारेमा भनिरहेको हुन्छौँ होइन। नयाँ हाम्रो केही सर्भिसहरू आएको छ भने त्यो बारेमा भनिरहेको अपडेट हुन्छ।
अपडेट भइरहेको हुन्छ।
हामीले हरेक दिन चाहिँ त्यो पेजहरू अपडेट गरिरहेको हुन्छौँ होइन। भनेको अब 4-5 वर्षदेखि हामीले गरेका छौँ भने त्यहाँ हजारौँ पोस्ट छन् क्या हाम्रो। तपाईँले कुनै पेजमा गएर अब स्क्यामरको पेज हो भने उसको एउटा दुइटा भन्दा पोस्टै हुँदैन क्या, किनभने उसले भर्खर गएर त्यत्रो मिहिनेत गरेर 5 वर्ष लाएर उसले खोजेको पेज होइन होइन। त्यो भइसकेपछि सब्सक्राइबरहरू के अरे सरी फलोवर्सहरू पनि कम हुने भयो, प्लस अपडेटहरू पनि केही नहुने भयो क्या। त्यसबाट सिधै त्यो फेक पेज हो भन्ने कुरा चाहिँ पहिचान हुन्छ।
भनेर पहिचान गर्नु पर्यो
त्यो चाहिँ रेमिटेन्समा मात्रै होइन कि तपाईँलाई कुनै पनि सामान किन्दै हुनुहुन्छ, तपाईँले फेसबुक थ्रु गर्दै हुनुहुन्छ भने चाहिँ फेक फेसबुक पेज चिन्ने चाहिँ त्यो एउटा चाहिँ यो जेन्युन हो कि होइन भन्ने कुरा चाहिँ अपडेट हेर्नु पऱ्यो, उसले लामो समयदेखि अपडेट गरिरहेको छ कि छैन होइन।
हरेक कुरामा, जेन्युन हो कि होइन, अपडेटहरू फ्रेन्डहरू हेरेर।
जस्तो अब मैले मेरो सामान बेच्दैछु फेसबुक थ्रु भने मैले त फेसबुक थुप्रो वर्षदेखि चलाइरहेको छु नि त, भनेको मेरो साथीभाइहरू छन्, म होइन बिहेको होला, मेरो बच्चाको होला होइन, म कतै घुम्न गएको मेरो पोस्टहरू होला, अनेकौँ पोस्ट छ नि त। तर अब कोही फेक फेसबुक पेज कसैले क्रिएट गरेर गरिरहेछ भने उसको चाहिँ त्यत्रो ऊ हुँदैन क्या, एउटा दुइटा यसो कसैको फोटो ल्याएर राख्दै हुन्छ होइन, अनि दुई चारवटालाई फ्रेन्ड रिक्वेस्ट पठायो, जसले गर्यो ऊ नै त्यो उसको फ्रेन्ड रिक्वेस्ट भइरह के अरे एक्सेप्ट गरेर बसिरहेको हुन्छ। त्यही भएर एकदमै कम इन्फर्मेसन हुन्छ क्या त्यो पेजमा, त्यही भएर त्यसबाट चाहिँ थाहा पाउन सक्यो।
हजुर, अब यो हामीले त अलिकति यो दर्शकहरूलाई, अगर जति पनि ग्राहकहरू हाम्रो दर्शक पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो अवेरनेस कसरी अब कसरी गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ।
हजुर हजुर
अर्को एउटा आरोप लाग्ने गरेको रेमिटान्स कम्पनी र विशेष गरी कर्मचारीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ स्क्याम भएको पैसा फिर्ता ल्याउन सक्नुहुन्छ, यो फिर्ता प्रक्रिया के हो, फिर्ता ल्याउन सक्ने स्क्यामर चाहिँ किन नसमातिने, फिर्ता ल्याइन्छ भने त कम्तीमा त्यसको इन्फर्मेसन जुन स्क्याम गरिरहेको छ त्यो स्क्यामरको इन्फर्मेसनहरू पनि त थाहा हुनुपर्ने हो, कहीँ न कहीँ उसको नाम हुनुपर्ने, उसको फोन नम्बरहरू, उसको केही न केही डाटाहरू चाहिँ हामीले थाहा पाउनु पर्ने त हो नि त कम्पनीले, किन चाहिँ उसलाई स्क्यामर चाहिँ कहिल्यै पत्तै लाग्दैन, तर पैसा कसरी फिर्ता आउँछ भन्ने विषयमा पनि धेरै चासो छ होइन।
हजुर। हो। हजुर।
यो चासोको विषयमा यहाँलाई जानकारी भएअनुसार यसको बारेमा पनि अलिकति जोड दिनुहोस् न।
ओके। अब यसमा दुई तिनवटा कुरा छ होइन। अब टेक्निकली हेर्ने हो भने चाहिँ जस्तो अब मैले अघि भने सेन्टबीको केसमा चाहिँ कस्तो भने तपाईँले पैसा पठाउनु भयो, हाम्रो तपाईँलाई कल गर्छौँ होइन, यो पैसा होल्ड हुन्छ केहीले, या कस्टमरले नै फोन गर्नुहुन्छ, किनभने अब त्यो नयाँ मान्छेमा आउने बित्तिकै नगएपछि उहाँहरूले नै फोन गर्नुहुन्छ या त हामीले गर्छौँ। अनि उहाँले हामीले थाहा पायो कि उहाँ होइन अरू कसैलाई पठाएको हो भनेपछि हामीले उहाँको पैसा फिर्ता गरिदिन्छौँ। एउटा केस चाहिँ यहीँबाट पैसा फिर्ता हुने भयो, यतै छ पैसा, नेपाल गएकै छैन, यतैबाट फिर्ता भयो होइन। यो चाहिँ अब स्पेसली हाम्रोमा छ, अरू रेमिटेन्सहरूमा पनि कस कसमा होला मलाई अब सबैको थाहा छैन होइन। अनि अब कसैको त्यस्तो सर्भिस छ भने त्यो फिर्ता यहीँबाट हुने भयो होइन। अब कतिको केसमा चाहिँ कस्तो भइदिन्छ भने अब त्यो सर्भिस छैन होइन भनेपछि उहाँले पैसा पठाउनु भयो, सिधै त्यो स्क्यामरको अकाउन्टमा पैसा गयो। तर त्यो हाम्रो कस्टमरले चाहिँ यहाँ जो स्क्याममा पर्नु भएको छ उहाँले तत्काल थाहा पाउनुभयो, उहाँले कस्टमर सर्भिसमा फोन गर्नुभयो, भनौँ न हाम्रो कस्टमर सर्भिस भएको बेला पऱ्यो, राति परेन भने उहाँले फोन गर्नुभयो। अनि हामीले थाहा पायो भने अनि हतार हतार हामीले अब के गर्छौँ भने उता गइसकेको छ भने अब सेन्टबीको केसमा त उसले भनेर चाहिँ रोकिहाल्छौँ। अब अरूको केसमा चाहिँ के हुन्छ भने उता गइसकेको हुन्छ, उता गएपछि उता हामीले ब्याङ्कलाई इन्फर्म गर्छौँ होइन, कुनै अकाउन्टमा गएको छ या वालेटमा गएको छ भने वालेट कम्पनीलाई हामीले म्यासेज गर्छौँ कि तुरुन्त या फोन गरेर तुरुन्त यो वालेटमा आएको या यो अकाउन्टमा आएको चाहिँ पैसा फ्रिज गरिदिइहाल्नुहोस्, पैसा निकाल्न नदिनुहोस् भन्छौँ होइन।
त्यो हुने बित्तिकै उहाँले के गर्नुहुन्छ, ब्लक गरिदिनुहुन्छ होइन, अकाउन्ट ब्लक हुन्छ। अकाउन्ट ब्लक हुने बित्तिकै चाहिँ अब स्क्यामरले पैसा गर्न खोज्दैछ कि त्यसलाई पनि 2-4 मिनट त लाग्छ होइन। तर त्यो पिरियडमा चाहिँ ठ्याक्कै हामीले ब्लक गर्न सक्यो भने चाहिँ पैसा अड्किन्छ होइन त, उसले पैसा लान पाएन। दोस्रो केस चाहिँ यो है। त्यो भएपछि के भयो भने हामीले त्यो पैसा चाहिँ फेरि फर्काएर नेपालमै पुगिसकेको अकाउन्टमा खातामा स्क्यामरकै खातामा पुगिसकेको भए पनि हामीले स्क्यामर हो भन्ने पहिचान गरिसकेपछि चाहिँ त्यसलाई फर्काएर ल्याउन सक्ने भयो। दोस्रो केस भयो होइन। अब तेस्रो केस भनेको चाहिँ उसले पैसा लगिसक्यो होइन, हामीले रोक्नु भन्दा भन्दै पनि अब त्यो रोक्ने प्रोसेसमा जाँदा जाँदै रोक्न खोज्दै गर्दा गर्दै स्क्यामरले पैसा लगिसक्यो भने अब लगिसक्यो, त्यसमा चाहिँ ब्याङ्कले अब पैसा फिर्ता गराउन सक्दैन होइन नर्मल्ली चाहिँ। अब त्यो चाहिँ केमा जान्छ भने अब त्यो चाहिँ पुलिस केस होइन त। अब पुलिसले चाहिँ त्यो सम्बन्धित जो स्क्यामरको अब जस्तो भने कसैको नाममा वालेट खुलेको छ, कसैको नाममा ब्याङ्क एकाउन्ट छ भने अब त्यसको पहिचान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा लिएर आएर प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ होइन त। अहिले तपाईँको भनेको अहिले मैले वालेटको केसमा पनि भनेको थिएँ नि, वालेटमा किन बढी हुन्छ भने वालेटमा चाहिँ बढी चाहिँ मान्छेलाई थाहै छैन कि उसको नाममा वालेट खुलिसकेको छ भनेर क्या होइन। अब पुलिसले समातेर लिएर आउँदाखेरि भोलि अब त्यो वालेटमा चाहिँ त्यो छ, हामीले इन्फर्मेसन पनि दियौँ, वालेट कम्पनीले पनि पुलिसलाई इन्फर्मेसन दियो, फलानु नामको मान्छेको नाममा चाहिँ स्क्यामरको नाम चाहिँ यो है, यसको नाममा अकाउन्टमा गएको छ भनेर हामीले दिन्छौँ।
हजुर।
त्यो भएपछि के भयो भने अब उहाँहरूले चाहिँ खोज तलास गर्दै अब केही महिना लाग्ला, केही दिन लाग्ला, उहाँले खोज्नुभयो, समात्यो भनी अब त्यो समात्दाखेरि चाहिँ मलाई उहाँलाई थाहै छैन, अनि यो कसरी भयो मलाई केही थाहा छैन भनेर। अनि त्यसपछि अब इन्भेस्टिगेसन गर्दै जाँदा तपाईँले कसलाई दिनुभएको थियो त, तपाईँले कसैलाई नागरिकता दिनुभएको थियो कि कसैलाई उयो गर्दै भन्दा अब कसैलाई चाहिँ याद छ, ए मेरो फलानु दाईलाई चाहिँ मैले दिएको थिएँ होइन, या मेरो फलानु काकाको छोरालाई दिएको थिएँ या कसैलाई दिएको थिएँ होइन भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसपछि अब असली त्यो स्क्यामरलाई पनि खोज्न कोसिस गरिहाल्ला, कुनै कुनै केसमा भेटिहाल्ला, कुनै कुनै केसमा ऊ भागेर लुकेर अन्त्य गइसकेको या त्यसो हुने केसहरू पनि छ होइन।
त्यो स्क्यामरले चाहिँ अर्को थर्ड पर्सनको चाहिँ प्रयोग गर्नु।
हो, यो चाहिँ अहिले चाहिँ जति पनि हजुरहरूले स्क्यामको केसहरू सुन्नुहुन्छ नि, त्यसमा चाहिँ 100% चाहिँ स्क्यामरले आफ्नो नाममा चाहिँ खाता खोलेकै हुँदैन, चाहे ब्याङ्कमा होस् चाहे वालेटमा, उसको नाममा केही पनि हुँदैन, उसको नाममा पनि हुँदैन, उसको वरपरको रिलेटिभहरूको नाममा पनि हुँदैन। उसले चाहिँ सकेसम्म टाढा, सकेसम्म आफूतिर इन्भेस्टिगेसन गर्दाखेरि पनि
कोही न कोही नभेटियोस्।
ऊतिर प्रश्न नसोझिनेतिर मात्रै उसले गर्छ क्या। त्यो भएपछि जस्तो मैले भने ऱ्यान्डम मान्छेहरू जस्तो फोटोकपी ऊहरूकोतिरबाट लिएको फोटोकपी होइन, या अब कुनै गाउँतिर एकदम दुर्गमतिरबाट लिएको मान्छेहरू जो चाहिँ यो सहर गएर भोलि यसले वालेट खोल्छ यो भन्ने सम्भावनै नभएको मान्छेहरूको केसहरू जो चाहिँ पुलिसले पनि खोज्नलाई पनि गाह्रो होस् होइन, त्यस्तो त्यस्तो मान्छे उहाँहरूको टार्गेटमा हुन्छ। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ, उहाँ स्क्यामरहरूले चाहिँ के गर्छन् भने त्यो एकजना दुईजना होइन क्या, त्यस्तो उहाँहरूले हजारवटा के अरे फोटोकपी ल्याएर हजारवटा अकाउन्ट खोलाएको क्या। त्यो भएपछि आज हामीले एउटालाई रिपोर्ट गर्छौँ अनि हाम्रो त्यो उहाँको स्क्याम भएको केस थाहा हुने बित्तिकै त्यो मान्छेको नेक्स्ट टाइम जाँदैन क्या, किनभने त्यसमा चाहिँ हाम्रो वालेटमा त्यो ब्लक भइहाल्छ, अब उसको स्क्यामरको लिस्टमा पऱ्यो। त्यो भएपछि अर्कोचोटि उसले त्यही मान्छेको नाममा पठायो भने त्यसमा पैसा जाँदैन क्या, त्यो रोकिन्छ, किनभने उसको अलरेडी लिस्टमा आइसक्यो नि त, चढिसक्यो नि त होइन।
हजुर।
त्यो भएपछि उसले के गर्छ, अब थाहा छ उसलाई योचोटि भइसक्यो, अब अर्कोचोटि त्यहाँ पैसा आउँदैन भनेपछि उसले अर्को फेरि वालेट खोलिसकेको हुन्छ क्या, या उसँग त्यस्ता सयौँ वालेट खोलेर राखेको हुन्छ, एउटा बन्द हुन्छ अर्कोमा पैसा पठाउँछ, अर्को बन्द हुन्छ फेरि अर्कोमा गर्छ, त्यसरी गर्दै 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 जान्छ।
हजुर।
अनि सबै सकियो भने फेरि नयाँ मान्छे खोज्ला, फेरि नयाँ खाता बनाउँछ।
हजुर हजुर। अब यो अलिकति यो प्रोसेस पनि लामो र यो स्क्यामरले चाहिँ अर्को व्यक्ति प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ हाम्रो यो स्क्यामको कुरा गर्दा गर्दै अलिकति समय पनि लामो गइसकेको हुन्छ है, किनभने यो बृहत नै भएको कारणले गर्दाखेरि हामी अलिकति छुट्याउने प्रयास गर्दैछौँ।
हो हजुर, हो, एकदम एकदम एकदम
अब ठ्याक्क हामी अन्तिम अन्तिममा पनि छौँ हाम्रो समयको पाबन्दीका कारणले गर्दाखेरि।
हजुर।
यहाँको नजरमा यो 5 वर्षसम्म एउटा रेमिट्यान्स कम्पनीमा काम गरिरहँदा र एउटा आम नागरिकको हिसाबले पनि रेमिट्यान्स कम्पनीहरूले सुधार गर्नुपर्ने पक्षहरू के के देख्नुहुन्छ?
ओके, अब रेमिटेन्सको पार्टमा चाहिँ, रेमिटेन्स कम्पनीको पार्टमा चाहिँ अब कस्टमर, अहिलेको कुरामा चाहिँ कस्टमरको पार्टमा चाहिँ उहाँहरू अवेर हुनुपर्ने होइन, आफैले सचेत भएर अलिकति कसैले फ्रेन्ड रिक्वेस्ट पठाउँछ कुनै पनि उसको नामबाट भने त्यसलाई एक्सेप्ट नगर्ने, ओटिपी कोडहरू जसलाई पायो त्यसलाई माग्ने बित्तिकै नदिने होइन, पहिले चेक गर्ने यो कम्पनी हो कि होइन, यो फोन नम्बर चाहिँ हो कि होइन, यस्तो कुराहरू पहिले नै आफै अवेर हुनुभयो भने उहाँहरूको पार्टमा चाहिँ त्यो भयो भने अब रेमिटेन्स कम्पनीको पार्टमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ जोड्न चाहन्छु।
हजुर।
एउटा चाहिँ उहाँहरूले पनि अब होइन अवेरनेस फैलाउनेमै अलिकति त्यसमा पनि एउटा रूपमा ध्यान दिनु पऱ्यो होइन।
ध्यान दिनुभयो।
जस्तो मिडियाहरू थ्रु हुन्छ यहाँ होइन, कुनै सोसल आइकनहरू हुन्छ हाम्रो, उहाँहरूको थ्रु होस् होइन, या रेमिटेन्स कम्पनीले आफ्नो उहरूमा राखेर गर्नु त गरिरहेको छौँ हामीले होइन, डे टु डे नै गरिरहेको हुन्छौँ।
हजुर।
तर अझ अझ गर्ने या जस्तो अब अहिले हामीले पछिल्लो चरणमा के पनि गरेको छैन। अब नयाँ कस्टमरहरू हाम्रो जति पनि फोन गर्न हामीलाई फोन गर्नुहुन्छ भने हामीले एकचोटि उहाँलाई फोन गरेर सकिने बित्तिकै उहाँको कामले केही आउनुभयो, हामीले भनिसकेपछि हामीले एकचोटि अपडेट स्क्यामको बारेमा पनि गर्न थालेको छौँ क्या। त्यो भएपछि के यस्तो यस्तो छ, के अरे तपाईँहरूले कुनै पनि हामी पेमेन्ट रिक्वेस्टहरू आयो भने एक्सेप्ट नगर्नु होला भनेर त्यही कलको या म्यासेजको लास्टमा पनि हामीले 1 मिनट चाहिँ उहाँ खर्च गरेर उहाँलाई सम्झाइदियौँ भने कतिजना त आफै अवेर हुनुहुन्छ, कतिजना नभएको उहाँहरूलाई पनि त अपडेट भयो नि त त्यो होइन।
हजुर।
त्यसरी पनि एक हिसाबले अवेरनेस अलिकति बढाउन सकियो। दोस्रो यता सेक्युरिटीको पार्टमा चाहिँ अघि मैले भने जस्तो एपहरू अर्को मोबाइलमा नचल्ने या के अरे पासवर्डहरू चाहिँ रिसेट गर्न नमिल्ने या ट्रान्जेक्सन सुरुमा रोकेर उहाँहरूलाई कल गर्ने होइन, अनि फिडब्याक लिएर अनि मात्रै ट्रान्जेक्सन रिलिज गर्ने होइन, यो दुई तिनवटा कुरा चाहिँ सुरक्षाका अरू पनि हुन सक्लान् होइन, जस्तो प्रायः हामीले देखेको चाहिँ यो दुई तिनवटा छ।
हजुर।
त्यो चाहिँ अपनाइयो भने चाहिँ धेरै हदसम्म चाहिँ स्क्यामहरू चाहिँ स्क्यामरले स्क्याम गर्न खोज्ला मान्छेलाई अलिकति उ गरेर, तर त्यो ट्रान्जेक्सन चाहिँ के अरे रेमिटेन्स थ्रु चाहिँ जाँदैन स्क्यामरको उसमा होइन, यतै अड्किन्छ या उसले गर्नै सक्दैन। त्यो भएपछि धेरै हदसम्म चाहिँ त्यसले पनि यो घटाउनमा मद्दत गर्छ होइन। एउटा यता अवेरनेसको पार्ट भइहाल्यो होइन, सँगसँगै चाहिँ अब के अरे कुनै पनि यस्तो घटनाहरू भइहाल्यो भने चाहिँ कस्टमरहरूलाई चाहिँ सबैभन्दा सजिलो तरिकाले होइन कसरी हुन्छ उहाँहरूलाई चाहिँ त्यो पैसा फिर्ता हुन सक्ने होइन या उहाँहरूलाई हेल्प गर्ने सक्ने चाहिँ हामीले चिजहरू गरिदियौँ रेमिटेन्सहरूले।
गराउने प्रक्रिया।
एटलिस्ट उहाँहरूलाई अलिकति राम्रैसँग कुरा नै मात्रै गऱ्यौँ भने पनि होइन, उहाँहरूलाई अब एक त स्क्याम भएको छ, गाह्रो भएको छ, त्यसमाथि झन् कुराहरू अलिकति यताउता भइदियो भने उहाँहरूलाई झनै म ठगिएको हो र यहाँ हाम्रो कम्पनीले नै, यी कम्पनीहरूले नै गरिरहेका हुन् कि यी प्रतिनिधिहरू जो छन् उनीहरूले नै चाहिँ गरिरहेको हुन् र उनीहरूले नै चाहिँ इन्भेस्टिगेसन गर्न नखोजिरहेको कि भन्ने जस्तो भान पनि पर्न जान्छ क्या कति केसमा।
हजुर।
त्यही भएर चाहिँ त्यसलाई चाहिँ अब यो अलिकति स्क्यामको केसहरू भनेको चाहिँ अलिकति सिरियस केस हो होइन, उहाँहरू अलिक बढी सेन्सिटिभ हुनुहुन्छ, उहाँले दुःख गरेर कमाएको पैसा गएको छ होइन, स्क्याम भएको छ, त्यही भएर उहाँहरूप्रति चाहिँ अलिक सेन्सिटिभ चाहिँ भइदिनुपर्छ। अलिकति चाहिँ उहाँहरूलाई त्यो नजरबाट चाहिँ हेरेर अलिकति चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गरियो भने चाहिँ मलाई लाग्छ उहाँहरूको मतलब त्यो भएको उसमा चाहिँ घाउमा चाहिँ अलिकति मलम लाउन सकिन्छ।
हजुर। आज हामी कुराकानी जोड्यौँ, स्क्यामको कुरा गऱ्यौँ, रेमिटान्सको प्रक्रियाको बारेमा कुरा गऱ्यौँ।
हजुर हजुर
हामीसँग समय एकदमै छोटो भएको कारणले गर्दा पनि हामी अझै धेरै बृहत कुराकानी त गर्न पाएनौँ र यो हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
अन्तिममा चाहिँ यहाँको केही छुटेका त्यस्ता विषयहरू छन् भने जोड्नु होला।
अब लगभग लगभग त हामीले सबै रेमिटेन्सको पार्टबाट होइन, देशको अर्थतन्त्रदेखि लिएर हामीले स्क्यामसम्मको कुराहरू सबै समेट्यौँ होइन आजको बसाइमा।
हजुर।
अब मैले एक दुईवटा कुराहरू त्यही अब लगभग लगभग त्यही कुरा हो, त्यसैलाई एउटा समराइज गर्ने कुराहरूमा चाहिँ जस्तो मैले भने 14वटा कम्पनी छ, कुनै पनि कम्पनी अब रेमिटेन्स कम्पनी तपाईँले चुज गर्दै हुनुहुन्छ भने होइन, सकेसम्म चाहिँ अब प्रायः चाहिँ अब हाम्रो अहिले हेर्नुहुन्छ भने कस्टमरको रोजाइमा कस्तो हुन्छ भने पहिलो नम्बरमा चाहिँ रेट छ क्या, कुन चाहिँ कम्पनीको चाहिँ सबैभन्दा सस्तो रेट छ त्यसबाट पठाउने कस्टमर चाहिँ सबैभन्दा धेरै हुनुहुन्छ क्या पहिलो उसमा आउने चाहिँ। दोस्रोमा चाहिँ गएर बल्ल त्यसमा सर्भिस आउला होइन, चाँडो कुनबाट पुग्छ होइन भन्ने बित्तिकै फुत्त गइहाल्छ या फोन गर्दा लागिहाल्छ होइन, उहाँहरूले प्रायः चाँडो गर्नुहुन्छ भन्ने सर्भिसको पार्ट दोस्रो आउँछ। अनि बल्ल तेस्रोमा मात्रै सेक्युरिटीको यो कुराहरू आइरहेछ क्या अहिलेको हामीले प्रायः केसहरूमा हेर्छौँ भने छ क्या प्रायः चाहिँ।
सुरक्षाको थर्ड प्रायोरिटीमा सेक्युरिटीको।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब कति रेमिटेन्स कम्पनीहरूमा होइन भन्नु खोजेको यदि त्यस्तो भइरहेको छ तपाईँलाई ऊ छ भने अब तपाईँले त्यो पनि विचार गर्नु पऱ्यो क्या होइन, रेट सस्तो छ या ऊ मात्रै छ र तपाईँलाई सेक्युरिटी पनि चाहिएको छ भने चाहिँ अब कति कम्पनीले चाहिँ अब सेक्युरिटीलाई चाहिँ टप प्रायोरिटीमा राखेको छ होइन, सेक्युरिटी चाहिँ हामीले चाहिँ बरु थोरै ट्रान्जेक्सन जाओस्, अलिकति ढिलो जाओस् तर सुरक्षित साथ जाओस् होइन, स्क्याम चाहिँ हुन नपाओस् है हाम्रोमा भन्ने कसैले सोचिरहेको छ भने चाहिँ अब तर अब त्यहाँनिर कहिलेकाहीँ अब रेट तलमाथि हुनसक्छ होइन।
ढिलो सर्भिस सुरक्षित।
अब त्यो हजुरले पनि विचार गर्नु पऱ्यो। सेक्युरिटीको हिसाबले चाहिँ कुन चाहिँ अलिकति सेक्योर छ होइन, अलिकति कस्टमर सर्भिस पनि ठिक छ उनीहरूको होइन, र के अरे रेट पनि ठिकै छ भने अब त्यो सबै चिज कुरा विचार गरेर रेटलाई मात्रै चाहिँ आधार नमानेर रेट सँगसँगै सेक्युरिटी पनि अलिकति विचार गरेर चाहिँ तपाईँले गर्नुभयो भने तपाईँको पैसा पनि सुरक्षित भयो, सुरक्षित साथ जाने भयो होइन, साथै राम्रो सर्भिस राम्रो रेट पनि पाउनुहुने भयो। त्यो चाहिँ अलिकति सोच विचार गरेर गर्नुहोस् भन्न चाहिँ चाहन्छु।
हजुर, यहाँलाई समयको महत्त्वपूर्ण समयको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर, आदरणीय दर्शकवृन्द, आजको यो न्युज केन्द्रबिन्दुको विशेष संवाद यहाँलाई कस्तो लाग्यो? पक्कै पनि आज हामीले समसामयिक विषयमा कुराकानी गरेका छौँ। स्क्याम सम्बन्धी र रेमिटान्स कम्पनीले दिने सेवा सम्बन्धी हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीको अवधिमा चाहिँ हामीसँग आज हाम्रो अतिथिको रूपमा सेन्ट बी रेमिटान्समा कार्यरत सुनिल कार्कीज्यू हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू यहाँलाई भनिसक्नु भएको छ, जानकारी पनि दिइसक्नु भएको छ। पक्कै पनि उहाँको कुरालाई मनन गरेर अगाडि बढ्नुभयो भने स्क्याम हुनबाट बच्नुहुनेछ भन्ने अपेक्षा पनि हामी राख्दै आजको यो विशेष संवादबाट म कमला केसी र हाम्रो भिडियो सम्पादक सोनम पराजुली बिदा चाहन्छौँ। बिदा हुनुभन्दा पहिला चाहिँ हाम्रो विशेष धन्यवाद उरी हिमालय रेस्टुरेन्ट जसले हामीलाई स्टुडियो उपलब्ध गराइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै सुवन स्टेसनमा रहेको उरी हिमालय रेस्टुरेन्टलाई चाहिँ नबिर्सिनु होला, सम्झिनु होला मिठो मिठो परिकारको लागि भन्दै आजको यो विशेष संवादबाट बिदा चाहन्छु। नमस्ते।